ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी यो अनलाइन कर्मकाण्ड प्रशिक्षणको शुभारम्भको दिनमा छौँ र हामी आज यो अनलाइन प्रशिक्षणको पहिलो दिनमा यहाँहरू सम्पूर्णलाई स्वागतम सुस्वागतम। र आजदेखि हामीले निरन्तर रूपमा यो कर्मकाण्डको प्रशिक्षणमा सहभागी भएर निरन्तर रूपमा हामीले कर्मकाण्डको गुरुकुलीय एउटा हजुरहरूले यहाँ लेखिरहेको देख्न सक्नुहुन्छ, गुरुकुलीय पाठ्यक्रममा आधारित रही घरमै बसेर अनलाइनको माध्यमबाट कर्मकाण्ड गर्न एउटा कर्मकाण्डी गुरु बन्ने सुवर्ण अवसरको रूपमा आजको यो दिन हजुरहरूको लागि आजदेखि खुल्ला भएको छ। र अब हामी निरन्तर रूपमा यो कक्षामा जोडिएर निरन्तर यहाँ प्रस्तुत गरिने विषयहरू हजुरहरूले तयारी गर्न सक्नुभयो भने निश्चित जुन समय हामीले निर्धारण गरेका छौँ यो समयमा हजुरहरू पक्का कर्मकाण्डी गुरु बन्न सक्नुहुन्छ। यसको लागि वैशाख यो 2081 साल वैशाख 6 गते, 7 गते र 8 गते हामी 3 दिन निःशुल्क रूपमा यो कर्मकाण्डको प्रशिक्षणमा जोडिरहेका छौँ। हजुरहरू जोडिराख्नु भएको छ, जोडिने सबैजनालाई स्वागतम सुस्वागतम। र आज हामी विशेष गरी यो कर्मकाण्डको प्रशिक्षणको पहिलो दिन भएको हुनाले हामीले यो प्रथम दिनमा कर्मकाण्डसँग सम्बन्धित विषयहरूको बारेमा हेर्छौँ, चर्चा गर्छौँ र कसरी पढाइ हुन्छ, कुन माध्यमले हामीले पढ्दाखेरि यो 6 महिनामा नै हामी एकदमै निर्णयात्मक भूमिका खेल्न सक्ने अथवा गाउँघरमा एकदमै राम्रोसँग विधिपूर्वक कर्मकाण्ड गर्न सक्ने गुरु बन्छौँ भन्ने कुराको बारेमा जानकारी छ। हजुरहरूले यो सूचना हिजो मात्रै साँझ मात्रै यो सूचना हजुरहरूले विभिन्न माध्यमबाट प्राप्त गर्नुभयो र यसैको आधारमा हजुरहरू जोडिनु भएको छ। र अब हामी आजको विषयमा प्रवेश गर्छौँ। प्रवेश गर्नभन्दा पहिले हजुरहरूले चाहिँ एउटा एड जुन हामीले राखेका थियौँ अनलाइनको माध्यमबाट, त्यो एड हजुरहरूले यो यसरी देख्नुभयो। यहाँ चाहिँ अब यहाँ लेखेको कुरालाई मैले थोरै कुरालाई प्रश्न पार्दै आजको विषयमा प्रवेश गर्छु। र यहाँ सबैभन्दा पहिला सुरुमा माथि लेखिएको छ, गुरुकुलीय पाठ्यक्रममा आधारित रही घरमै बसेर अनलाइनको माध्यमबाट कर्मकाण्ड अध्ययन गर्न पाउने सुवर्ण अवसर भनेर हजुरहरूले घरमै बसेर विश्वको जुन कुनै कुनामा पनि हुनुहुन्छ, जुन कुनै स्थानमा पनि हुनुहुन्छ अथवा नेपाल, नेपाल बाहिर कुनै पनि ठाउँमा हुनुहुन्छ भने अनलाइनकै माध्यमबाट हजुरहरू घरमै बसेर नै एकदमै सरलतापूर्वक सहजतापूर्वक हजुरहरूले यी कर्मकाण्डका प्रशिक्षणहरूमा जोडिन सक्नुहुन्छ। र त्यस्तै गरी यो 180 दिनको यो कर्मकाण्डको पुरा प्रशिक्षणको समय भनेको चाहिँ 180 दिन रहेको छ। यसको चाहिँ 6 महिना जुन हामीले आधी वर्ष एउटा अयन हामीले एउटा अयनसम्म निरन्तर रूपमा ध्यान दिइरहन्छौँ, पढिरहन्छौँ र यहाँ नित्य निरन्तर हामीले एउटा कक्षाको यी विषयहरू हेरिरहन्छौँ। यसमा अब यहाँ हजुरहरूलाई यहाँ देख्न सक्नुहुन्छ यही फोटोको माध्यमबाट यहाँ 2081 हुनुपर्ने ठाउँमा यतातिरको पोस्टमा 2080 भएको छ। र पनि हजुरहरूले अब यहाँ यसको विषयहरू यसको पाठ्यक्रम अन्तर्गत हजुरहरूले सबैभन्दा पहिला सुरुमा देख्न सक्नुहुन्छ नित्य कर्म है। नित्य कर्म, यो नित्य कर्म भनेको चाहिँ हामीले बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म जति पनि क्रियाकलापहरू गर्छौँ नित्य नैमित्तिक रूपमा। जस्तै बिहान उठ्यौँ, उठ्नुभन्दा अगाडि नै हामीले बिस्तारा छाड्नभन्दा अगाडि नै हामीले के गर्छौँ, एउटा भूमिको प्रार्थना गर्छौँ, उठिसकेपछि देवी देवताको स्मरण गर्छौँ र त्यसपछि जब हामीले बिस्तारामा सुतिरहेको व्यक्ति हामीले पाइला भूमिमा राख्दाखेरि नै भूमि प्रार्थना गर्छौँ, आफ्नो हात हेर्छौँ, भूमि प्रार्थना गर्छौँ, त्यसपछि उठेर स्नान गर्छौँ, गङ्गादि सबै तीर्थहरूलाई सम्झिन्छौँ र त्यसपछि आएर हामीले के गर्छौँ, सन्ध्यावन्दन गर्छौँ। जुन सन्ध्यावन्दनमा चाहिँ हामीले प्राणायाम, हामीले शरीर शुद्धिदेखि लिएर प्राणायाम, त्यसै गरी ध्यानका कुराहरू र सूर्य अर्घ दिएर हामीले गायत्री जप्छौँ बिहान। त्यहाँदेखि त्यो एउटा भनौँ न जिरो लेभल, यो चाहिँ एकदमै जिरो लेभल हो जुन हामीले नित्य कर्म पढ्नु अथवा सन्ध्यावन्दन विधिहरू पढ्नु भनेको चाहिँ यो एकदमै जिरो लेभल र जिरो लेभलदेखि हामी सुरुवात गरेर अन्तिममा हामी व्रतोद्यापनसम्म पुग्छौँ। जस्तै कुनै पनि व्रतको उद्यापन गर्छौँ, व्रतको समाप्ति गर्छौँ भने त्यति बेलासम्मको हामीले समग्र सम्पूर्ण विषयहरू, यो बिचका प्रक्रियाहरू सबै हामीले पढ्छौँ। र त्यो मध्ये विशेष जुन हजुरहरूले कर्मकाण्डकै पुस्तकमा रहेको विषय सूची पनि हजुरहरूले आफूले हेर्न सक्नुहुन्छ आवश्यकता अनुसार, र हामीले भोलिको दिनमा त्यसलाई विस्तृत रूपमा चर्चा पनि गर्नेछौँ। र यो नित्य कर्मदेखि सुरु भएको यो हाम्रो प्रशिक्षण अन्तिममा व्रत उद्यापन भनेको व्यक्तिले जीवनभरि अथवा केही जीवनको कुनै केही समय अथवा जीवनभरि गरेको कर्मको उद्यापन गर्छ अथवा नित्य कर्मदेखि हामी सुरुवात भएको हाम्रो दैनिक दिनचर्या कुनै पनि चिजको समाप्ति पश्चात फेरि हामीले अर्को दिन बिहान उठ्नको लागि तयार हुनलाई हामी के गर्छौँ, बिस्तारामा जान्छौँ, सुत्छौँ। भनेपछि त्यो नित्य कर्ममै बिहान उठ्ने बेलादेखि सुत्ने बेलासम्मका सबै क्रियाकलापहरू पर्दछन्। र त्यो बिचको समयमा हामीले कुनै दिन चाडपर्व पर्छ, कुनै दिन केही पर्छ, कुनै दिन केही पर्छ, होइन। जस्तै अब यहाँ के पर्छ भन्दा दुर्गा पूजा पर्छ, होइन, नवदुर्गा आउँछ, सत्यनारायणको पूजा लगाउँछौँ, शिवरात्रिको समय आउँछ, त्यति बेला हामीले शिवजीको पूजा गर्छौँ। र त्यसै गरी ग्रह पूजा गर्छौँ, ग्रह शान्ति आदि गर्छौँ, हामीले नित्य नैमित्तिक रूपमा गीताको चण्डीको पाठहरू गर्छौँ। र त्यस्तै गरी रङ्गबलीहरू जस्तै पूजामा प्रयोग हुने जुन रेखी भनेर भन्छौँ, त्यो रेखीहरू रङ्गबलीहरूको प्रयोग गर्छौँ। त्यस्तै गरी रुद्राभिषेक गर्छौँ, रुद्री पाठ पढ्छौँ, अग्निस्थापना गर्छौँ, नामाकरण गर्छौँ, वास्तु पूजा गर्छौँ, पञ्चाङ्ग आदि हेर्छौँ हामीले दैनिक रूपमा। त्यस्तै गरी श्राद्ध आदिका प्रक्रियाहरूलाई ध्यान दिन्छौँ। ओहो, ल क्यामेरामा यसरी क्यामेरामा हेरिराखौँ, यसरी स्क्रिनमा नचलाउँ है, टाढैदेखि नमस्कार गरौँ, हेरौँ, विषयलाई सुनौँ। यहाँ स्क्रिनमा हजुरहरूले छोएर स्क्रिनमा यसलाई एडिट गर्ने प्रयास नगरौँ है त। र त्यस्तै गरी कृष्ण जन्माष्टमी पूजा, ऋषि पञ्चमी, भातृ पूजा भनेको तिहारको पूजा, त्यस्तै गरी रामनवमी, तुलसीको पूजा, एकादशीको पूजा, पूर्णिमाको व्रतको पूजाहरू, त्यस्तै गरी शिलान्यास भनेको जुन घर हामीले घर सबैभन्दा पहिला सुरुवात गर्दाखेरि घरमा चाहिँ हामीले के गर्छौँ, खाल्टो खन्छौँ, जुन पिल्लरहरू राख्नको लागि त्यो ठाउँमा हामीले चाहिँ कलशहरू राखेर अथवा पञ्चकलशहरूद्वारा त्यो एउटा शिलान्यासको विधिलाई पनि हामीले विधि गर्छौँ र घरमा पिल्लर हाल्न सुरु गर्छौँ र हाम्रो घर वासस्थानको रूपमा चाहिँ कुनै पनि सुरुवात हुन्छ। त्यस्तै गरी गृह प्रवेश गर्छौँ, त्यो घर बनिसकेपछि अनि सरस्वतीको पूजा गर्छौँ। अनि संस्कार भनेको चाहिँ 16 संस्कारहरू जन्मेदेखि मृत्यु पर्यन्तका जुन संस्कारहरू छन् ती संस्कारहरूमा गरिने क्रियाकलापहरू पनि हामीले गर्दछौँ। र यसै गरी अष्टचिरञ्जीवीको पूजा जुन हामी जन्मिन्छौँ, जन्मिएको दिनमा हामीले अष्टचिरञ्जीवी पूजा गर्छौँ। अनि त्यसै गरी सँगसँगै वेदी निर्माण भनेको चाहिँ हामीले जुन केराहरू लिङ्गाहरू गाडेर एउटा लिङ्गाहरू गाडेर चाहिँ हामीले एउटा सुन्दर वेदी तयार गर्छौँ जुन पूजाको लागि, त्यो वेदी तयार गर्ने सम्मका यी सबै कुराहरू चाहिँ हामीले यो के गर्छौँ 180 दिनभित्र अध्ययन गर्छौँ। र यो 180 दिनभित्र अध्ययन गर्दाखेरि यहाँ यसका अरू नियमहरू कस्ता छन्, के छन्, कसरी हामीले धेरैभन्दा धेरै चिज यो 6 महिनाकै समयमा एउटा 3 वर्षको पाठ्यक्रम त हामीले यो पाठ्यक्रममा मुख्य रूपमा समेटेकै छौँ र पनि 5 वर्षको पाठ्यक्रम चाहिँ हामीले आंशिक रूपमा पनि 5 वर्षको पाठ्यक्रम चाहिँ 2 + 2 वर्षको पाठ्यक्रम आंशिक रूपमा हामीले अध्ययन गरेर हाम्रो व्यवहारिक जीवनमा चाहिँ एकदमै आवश्यक हुने कुराहरूको बारेमा हामीले जानकारी लिन सक्छौँ, त्यसको बारेमा अध्ययन गर्न सक्छौँ। हजुरहरूले समय दिनुभयो राम्रोसँग र हामीले पढाएका कुराहरू नित्य नैमित्तिक रूपमा नित्य रूपमा चाहिँ हजुरहरूले हामीले भनेका कुराहरू, दिएका कुराहरू, पढाएका कुराहरू हजुरहरूले जब त्यो विषयलाई तयारी गर्न सक्नुभयो र त्यो तयारी गराउनमा हाम्रो भूमिका चाहिँ एकदमै अहम भूमिका हुन्छ। र यो चाहिँ हामीले निरन्तर रूपमा हजुरहरूलाई एउटा कक्षा जस्तै अहिले हामी बिहानको समयमा छौँ, उपस्थित भइरहेका छौँ सबैजना, हामी निरन्तर रूपमा यही बिहानकै समयमा उपस्थित हुन्छौँ। र यो कक्षा साँझ किन राखिएन भन्ने कुरा पनि हजुरहरूको दिमागमा चाहिँ आइरहेको होला। हजुरहरूको बाध्यताले गर्दाखेरि त्यस्तो प्रश्न हजुरको दिमागमा आउनु स्वाभाविकै हो। र यो कक्षा चाहिँ एउटा वेदका मन्त्रहरू पढ्ने र धर्मशास्त्रका कुराहरू, श्लोकहरू र देवी देवताको ध्यान गर्ने, कुलको पूजा गर्ने, पितृको पूजा गर्ने, देवताको पूजा गर्ने प्रक्रिया भएको हुनाले पूजा विधिहरू हामीले सबै बिहानकै समयमा गर्दछौँ। र नित्य कर्महरू पनि साँझको समयमा भन्दा बिहानको समयमा नै हामीले धेरै नित्य कर्महरू गर्ने भएको हुनाले र विशेष योमा वेदको पढाइ हुने भएको हुनाले वेदका मन्त्रहरू, ऋचाहरू हामीले पढ्ने भएको हुनाले यो कक्षा चाहिँ बिहान नै हो। मुख्य कक्षा बिहान हुन्छ र साँझ हजुरहरूलाई आवश्यक परेको खण्डमा हामीले बिहानको कक्षालाई फेरि साँझ पनि दोहोऱ्याउन सक्छौँ। र केही गरी यो निरन्तर अब कति समय चल्छ भन्दाखेरि निरन्तर हजुरहरूलाई हप्ता दिनमा 7 दिन, एक हप्तामा 7 दिन हुन्छ भने त्यो 7 दिनमा सातै दिन हामी जुम अन गरेर बस्छौँ। र बिचमा जुन शनिबार छुट्टी हुन्छ त्यो शनिबार छुट्टीको ठाउँमा हामीले अष्टमी र प्रतिपदाको दिन बिदा मान्छौँ। यो चाहिँ एउटा गुरुकुलको परम्परा, गुरुकुलको नियम भएको हुनाले हामी त्यही गुरुकुलकै नियममा आधारित रहेर अष्टमी र प्रतिपदाको दिन बिदा गर्छौँ। जुन अष्टमी र प्रतिपदा हजुरहरूले यो प्रशिक्षणमा केही समय जोडिसकेपछि अष्टमी कहिले हो, प्रतिपदा कहिले हो भनेर पनि हजुरले आफै पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ।
र त्यो आवश्यकता अनुसार हामीले हजुरहरूलाई समय समयमा यी चिजहरू सिकाउँदै जान्छौँ। र यसको बिदा 7 दिनमा चाहिँ एक दिन बिदा हुन्छ, जस्तै शनिबार बिदा भयो जस्तै अष्टमीमा बिदा हुन्छ, फेरि अर्को शनिबारमा बिदा भयो जस्तै प्रतिपदामा बिदा हुन्छ र यस्तै गरी यही क्रम दोहोरिरहन्छ। र यो बिचमा हाम्रो मुख्य विषयहरू हामीले एक दिनको लागि रोक्छौँ र बिचमा यो 7 दिनको समयमा 6 दिन मुख्य विषय पढाइ हुन्छ र त्यो 6 दिनमध्ये पनि बिचमा हामीले एक दिन आवश्यक परेको खण्डमा हजुरहरूको आवश्यकता अथवा हजुरहरूको चाहिँ एउटा त्यो प्रयास मेहनत परिश्रमलाई हेर्दै र एक दिन बिचको समयमा हामीले ग्याप गर्छौँ। किनभने त्यो चाहिँ बिचमा 5 दिनसम्म पढेका कुराहरू अथवा लगातार 2 दिन 3 दिनसम्म पढेका कुराहरूलाई हजुरहरूलाई तयारी गराउनको लागि, सबैजनाको मुख खोलाउनको लागि, जस्तै विशेष यो चाहिँ के हो, कर्मकाण्ड भनेपछि पूजा गराउने, गएर के गर्नु पर्यो, पूजा गराउनु पर्यो, आफूले पूजा गर्नु पर्यो। हजुरले आफूले पूजा गराउनको, आफूले सिक्नको लागि मात्रै यो कर्मकाण्डको कक्षा जोइन गर्दै हुनुहुन्छ भने मैले एउटा छोटो हजुरहरूलाई उदाहरण दिन्छु है। जस्तै एमडी गरेका डाक्टरहरू हामीले देख्न सक्छौँ होइन, पिएचडी गर्नुभएको छ कुनै विषयमा, एउटा विषय लिएर अथवा शरीरको एउटा कुनै अङ्ग प्रत्यङ्गको बारेमा विशेषज्ञ बन्नको लागि उहाँले चाहिँ के गर्नुहुन्छ, लाखौँ पैसा खर्च गर्नुहुन्छ र दशौँ वर्षको समय र अथवा धेरै लामो समय चाहिँ उहाँले निरन्तर रूपमा त्यही विषयमा अध्ययन गर्नुहुन्छ र त्यो विषयको प्रोक्त भएर त्यो विषयको चाहिँ हामीलाई के गर्नुहुन्छ, त्यही अङ्ग प्रत्यङ्ग सम्बन्धी हामी बिरामी हुँदा उपचार गरिदिनुहुन्छ होइन। यो भयो डाक्टरको एउटा रूप। यस्तै कर्मकाण्डमा के हुन्छ, अब त्यो डाक्टरले दशौँ वर्षसम्म गरेको मेहनत परिश्रमलाई हजुरहरूले केही गरी म एक हप्ताको कक्षा लिन्छु अथवा एक महिनाको कक्षा लिन्छु र मैले आफूले पनि त्यो विषय जान्न सक्ने, बुझ्न सक्ने, के रहेछ भनेर बुझ्न सक्ने हुन्छु भनेर त्यस्तो खालको सोच चाहिँ हजुरहरूको छ भने यो सोच हजुरहरूको लागि उपयुक्त छैन अथवा यो सोच चाहिँ गलत छ एक तरिकाले भन्दा। किनभने दशौँ वर्ष मेहनत, लाखौँ पैसा खर्च अनि कैयौँ घन्टाको, सयौँ घन्टा, हजारौँ घन्टाको मेहनत परिश्रम र कैयौँ कैयौँ मात्रामा उहाँहरूले खर्च गरेको बुद्धि, यो सबै चिज हामीले एक महिनामा अथवा 2 दिन 4 दिन हप्ता दिन 10 दिनमा खर्च गरेर र हामीले त्यति समय लगाएर चाहिँ हामी प्रोक्त बन्न सक्दैनौँ। र त्यो विषयमा जानकारी लिनु एउटा फरक कुरा हो र त्यो विषयमा प्रोक्त बन्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि जो व्यक्ति कर्मकाण्डमा एकदमै प्रोक्त बनेर कर्मकाण्ड गराउने नै इच्छा छ त्यस्तो व्यक्तिले मात्रै कर्मकाण्डका यस्ता कक्षाहरू लिने। र हजुरहरूलाई केही गरी म नित्य नैमित्तिक रूपमा आफूले नित्य कर्महरू सिक्छु अथवा मैले चाहिँ मलाई निश्चित कुनै थोरै चिजहरू आवश्यक छ भनेर भन्नुभयो भने त्यो पनि व्यवस्था चाहिँ हाम्रो यो प्रशिक्षणमा छ। र त्यो चाहिँ कसरी गर्न सक्नुहुन्छ भने जस्तै हजुरहरूलाई मैले नित्य कर्म मात्रै पढ्छु भनेर भन्नुभयो भने त्यो निश्चित समय त्यति मात्रै समय पनि हजुरले यो 6 महिनाको बिचको कक्षाहरू लिन सक्नुहुन्छ। जस्तै मैले हजुरलाई कुनै चिज मलाई यो पूजा पढ्नु छ, जस्तै दुर्गा पूजा पढ्नु छ अथवा सत्यनारायणको पूजा पढ्नु छ अथवा शिवरात्रि पढ्नु छ अथवा ग्रह शान्तिको विधि मात्रै मलाई सिक्नु छ भन्नुभयो भने र निरन्तर रूपमा हजुरले अब हामीसँग सम्पर्कमा रहिरहनु पर्यो र सम्पर्कमा रहेर कुन चिज कहिले पढाइ हुन्छ भन्ने कुरा हाम्रा विभिन्न सामाजिक सञ्जालका माध्यमबाट पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ अथवा इच्छा छ भने हामीसँग जोडिन पनि सक्नुहुन्छ। र यो 6 महिनाको बिचमा जुन विषय वस्तु हामीले प्रस्तुत गर्दै हुन्छौँ अबको केही समय जस्तै अब आजदेखि हामी निरन्तर रूपमा एउटा विषयमा प्रवेश गर्छौँ, एउटा जिरो लेभलदेखि सुरुवात गर्छौँ हामी। यो 3 दिनसम्म हजुरहरूलाई आवश्यक पर्ने नित्य नैमित्तिक रूपमा आवश्यक पर्ने धेरै कुराहरूको बारेमा जानकारी दिन्छौँ र त्यसपछि चारौँ दिनदेखि फेरि हामी क खदेखि सुरुवात गर्छौँ र एउटा यो कर्मकाण्ड क्षेत्रको क खदेखि नै जिरो लेभलदेखि नै हामीले सुरुवात गरेर विषयहरू पढ्दै जान्छौँ। त्यही बिचमा जुन पूजा विधिहरू पढाइ भइरहेको हुन्छ अथवा 2 दिन 4 दिनपछि हुन्छ त्यसको हजुरहरूले सूचना देख्न पाउनुहुन्छ र निश्चित एउटा मात्रै विधि पनि सिक्न सक्नुहुन्छ। र त्यो एउटा मात्रै विधि सिक्ने चाहिँ कस्ताको लागि उपयुक्त हुन्छ भन्ने कुरा पनि फेरि हजुरहरूले जान्नु पर्यो, बुझ्नु पर्यो। र केही गरी हजुरहरू चाहिँ कर्मकाण्ड गराइराख्नु भएको छ, कर्मकाण्ड नित्य निरन्तर रूपमा कर्मकाण्ड गराइराख्नु भएको छ र पनि हजुरहरूलाई ग्रह शान्तिको बारेमा थाहा छैन अथवा त्यो ग्रह शान्तिको विधि वास्तविक विधि कस्तो हो, ग्रन्थले अथवा शास्त्रले के भन्छ, हामीले त्यसको पुरै जस्तै त्यहाँ विभिन्न मन्त्रहरू पढिन्छ, श्लोकहरू पढिन्छ, त्यो श्लोकहरूले हामीले ध्यान गर्दा जस्तै सूर्यको बारेमा ध्यान गर्नुभयो, चन्द्रमाको बारेमा ध्यान गर्नुभयो भने त्यो ध्यान गर्दा भनेका श्लोकहरूले के भन्न खोजेका हुन् भन्ने अर्थसहित हजुरलाई त्यो ग्रह शान्तिको विधि पढ्नु छ अथवा रुद्री पढ्नु छ हैन, रुद्राभिषेक गराउन सिक्नु छ, अथवा अग्निस्थापनाको विधि पढ्नु छ, अथवा यी मध्ये हामीले प्रस्तुत गर्ने विषयमध्ये हजुरलाई कुनै पनि चिज पढ्नु छ भने त्यो निश्चित कक्षा मात्रै पनि जोडिन सक्नुहुन्छ। र अब यो प्रशिक्षण कसरी सञ्चालन हुन्छ हैन, र यो प्रशिक्षणमा चाहिँ अब कस्ता कस्तो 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 व्यवस्था छ र कसरी यो वेदलाई अथवा वेद, गीता, चण्डी सँगसँगै यो रुद्रीका कुराहरू र पूजा विधिका कुराहरू एकैचोटि कसरी समेटिन्छन् भन्ने कुराको लागि हजुरहरूलाई त्यस्तो जिज्ञासा आउला भनेर त्यसको समाधानको रूपमा चाहिँ यहाँ एउटा छ प्रशिक्षणका 3 चरणहरू भनेर। पहिला सुरुमा प्रशिक्षणको पहिलो चरण भनेको हामीले प्रशिक्षणको पहिलो एउटा समयमा जस्तै हाम्रो 1.5 घन्टाको कक्षा छ भने त्यो मध्ये आधी घन्टा पहिलो समय अथवा हामीले एक दिन पहिलो चरण, दोस्रो दिन दोस्रो चरण र तेस्रो दिन तेस्रो चरण भनेर मान्न पनि सक्छौँ। जस्तै आजको समयमा हामी एक दिन पहिलो दिन हामीले 3 दिनलाई 3 दिनको रूपमा हामीले यसलाई विभाजन गर्छौँ र पहिलो दिनमा हामीले एक दिन मन्त्रहरूको उच्चारण गर्छौँ, 5-7 वटा मन्त्रहरू उच्चारण गर्छौँ, त्यसलाई कसरी कण्ठ गर्ने त्यो कण्ठ गर्ने प्रक्रिया बुझ्छौँ र हाम्रै अगाडि जुम कक्षा हुँदाहुँदै हजुरले त्यो मन्त्र कण्ठ गर्नुहुन्छ। र त्यस्तै गरी अब दोस्रो चरणमा हुन्छ, यो दोस्रो चरण अब मुख्य विषयवस्तु जुन प्रारम्भिक व्याकरण एवं शब्दार्थ सहित भनेर भनिएको छ। जस्तै प्रारम्भिक व्याकरण भनेको हजुरलाई कर्मकाण्ड गराउँदाखेरि कस्तो खालको व्याकरणहरू आवश्यक हुन्छ। जस्तै कर्मकाण्ड गराउँदाखेरि व्याकरण आवश्यकता हुने भनेको चाहिँ कस्तो व्याकरण हो भन्दा जस्तै हामीले कुनै ठाउँमा दान दिनु छ, कुनै ठाउँमा हामीले केही चिज जस्तै देवी देवतालाई जस्तै गणेश एउटा दुर्गा देव्यै नमः भन्छौँ होइन, श्री सूर्यनारायणाय नमः भन्छौँ। यसरी हामीले स्वाहा गर्दाखेरि कुन वचन प्रयोग गर्ने र त्यो दान गर्दाखेरि कुन वचन प्रयोग गर्ने, पूजा गर्दाखेरि कुन वचन प्रयोग गरेर पूजा गर्ने र संस्कृत व्याकरणमा चाहिँ एउटा मैले दिइसकेपछि फेरि फिर्ता नलिनको लागि एउटा शब्द प्रयोग हुन्छ, फेरि फिर्ता लिनको लागि अर्को शब्द प्रयोग हुन्छ र देवताको लागि एउटा शब्द, पितृको लागि एउटा शब्द, अनि पुरुषको लागि एउटा शब्द, स्त्रीको लागि एउटा शब्द प्रयोग गरेर पूजा विधिमा हामीले जस्तै दुर्गा देव्यै नमः, श्री सूर्यनारायणाय नमः, अथवा श्राद्धमा चाहिँ हामीले अब तस्यै स्वधा अथवा तस्मै स्वधा भनेर भने जस्ता यस्ता प्रक्रियाका जुन व्याकरणका प्रारम्भिक कुराहरू छन् ती प्रारम्भिक कुराहरू पनि हामीले सिक्दछौँ। र त्यसपछि अर्को छ तेस्रो चरण। अब तेस्रो चरणमा चाहिँ हामीले के सिक्छौँ भन्दा सरस्वती जस्तै सप्तशती चण्डीको पूजा पाठहरू सिक्छौँ, गीताको पाठहरू सिक्छौँ अनि हजुरहरूका प्रश्न उत्तर गर्छौँ। अब यो तिनवटा चरणलाई यो 1.5 घन्टाको प्रशिक्षणमा जुन 1 घन्टा 30 मिनटको यो कक्षा छ, यो 1 घन्टा 30 मिनटको कक्षामा हजुरहरूलाई आधी घन्टा मन्त्र उच्चारण, आधी घन्टा त्यो विषयमा हामीले जुन विषयमा चलिरहेका निरन्तर रूपमा हामीले अध्ययन गरिरहेका हुन्छौँ त्यो विषयको पढाइ, सँगसँगै पछिल्लो समयमा आधी घन्टा जस्तै 10 मिनट 15 मिनट हामीले गीताका श्लोकहरू पढ्यौँ भने 2-4 वटा 5 वटा श्लोकहरू पढ्न सक्छौँ। पहिला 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 भर्खरै हामीले सुरुवात गर्दाखेरि हामीले हजुरहरूलाई एउटा एउटा श्लोक पढाउँछौँ, प्रत्येक व्यक्तिलाई उच्चारण गराउँछौँ र हजुरहरूले सबैले उच्चारण गरेर धर्मक्षेत्रे कुरुक्षेत्रे भनेर एउटा एउटा शब्दको अक्षरको मात्राको उच्चारण गर्दै हजुरहरूले गीता चण्डी पढ्न सक्नुहुन्छ। त्यो मध्ये हामीले पहिला सुरुमा चाहिँ गीता पढाउँछौँ र गीताबाट हाम्रो यो यात्रा सुरुवात हुन्छ। गीताबाट सुरुवात भइसकेपछि हामीले निरन्तर रूपमा यो चाहिँ अध्ययन गरिरहन्छौँ र यस्तो प्रकारले चाहिँ तिनवटा चरणहरू छन्। यी तीन चरणको माध्यमबाट हामीले यसरी अध्ययन गर्छौँ र यसमा चाहिँ एउटा लामो समयको छ, किन 6 महिनाकै लागेको राखेको यो प्रशिक्षण थोरैको राख्नुपर्ने थियो, हामीले मलाई 1 महिना मात्रै पढ्नु थियो होइन, त्यो 1 महिना मात्रै पुरा पढ्नु थियो अनि यत्रो लामो समयमा म जोडिन सक्दिनँ भन्ने हजुरहरूलाई जिज्ञासा भयो भने मैले अघि डक्टरको उदाहरण दिएँ, त्यस्तै गरी यो पनि एउटा डक्टरको उदाहरण दिँदाखेरि जसरी एउटा डक्टर चाहिँ एउटा मुख्य पात्रको रूपमा रहनुभयो, अब त्यही पात्रको रूपमा हामी रहन्छौँ, कर्मकाण्डी गुरु रहन्छौँ। अनि कर्मकाण्डी गुरु 1 महिनाको प्रशिक्षणमा चाहिँ रुद्री पनि पढेर सकिँदैन र गीता पढेर सकौँ भन्ने हो भने 1 महिनामा चाहिँ गीता पनि पढेर सकिँदैन। अब त्यो कारणले जब रुद्री नै पढेर नसक्ने, चण्डी नै पढेर नसक्ने अथवा हामीले एउटा रुद्री पनि निरन्तर रूपमा हामीले पढ्न नसक्ने र कुनै पनि पूजा विधिहरू हामीले प्रारम्भिक चरणदेखि चाहिँ त्यो पूजा विधिहरू पुरा नसिक्ने, एउटा सिक्न नसक्ने कारणले गर्दाखेरि हामीले र हाम्रो यो प्रशिक्षण केन्द्रबाट चाहिँ हामीले छोटो समयको कक्षाहरू राख्दैनौँ र यो चाहिँ यही कारणले गर्दाखेरि हामीले छोटो समयको प्रशिक्षण राख्दैनौँ र हजुरहरूलाई यही विषयमा एकदमै निपुण बन्नु छ भने मात्रै यी कक्षाहरू लिने हो, नत्र भने मलाई जान्नु छ भनेर भन्नुहुन्छ भने हजुरहरूलाई हामीले नै यो 3 दिनसम्म अब निःशुल्क रूपमा कक्षाहरू दिन्छौँ। त्योमा हजुरहरूलाई नित्य नैमित्तिक हजुरले आफूले बिहान उठेर जप गर्ने बेलादेखि कसरी जप गर्ने, के गर्ने, कसरी गायत्री मन्त्र जप्ने, कसरी सूर्यार्घ दिने, यी सबै प्रक्रियाहरू हामीले 3 दिनमा नै हजुरहरूलाई एउटा प्रारम्भिक नित्य कर्मका, सामान्य नित्य कर्मका हजुरहरूले सामान्य तरिकाले सामान्य व्यक्तिले जो कर्मकाण्डी गुरु नबनिकन सामान्य नित्य नैमित्तिक रूपमा हजुरहरूले नित्य कर्म गर्नुहुन्छ ती नित्य कर्महरूको बारेमा र पञ्चायतन देवताको जुन हामीले पाञ्चायन देवता पूजा गर्छौँ त्यहाँसम्मका विषयहरू हामीले यही 3 दिनभित्रै सिक्छौँ। हजुरहरूलाई केही गरी म थोरै मात्रै जानकारी लिन्छु, आफूले आफ्नो लागि मात्रै प्रयोग गर्छु भन्नुहुन्छ भने हजुरहरूलाई यही 3 दिनको प्रशिक्षणमा हामीले धेरै कुरा दिन्छौँ र यही कुराले पनि हजुरले आफ्नो एउटा नित्य नैमित्तिक कर्मको लागि एउटा बाटो चाहिँ तय गर्न सक्नुहुन्छ, निर्धारण गर्न सक्नुहुन्छ हजुरहरूले। र आजसम्म जसरी गरिराख्नु भएको थियो त्योभन्दा एकदमै राम्रो विधि विधानपूर्वक हजुरहरूले आफ्नो नित्य गायत्री जप, आफूले नित्य कर्महरू र पाञ्चायन देवताको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले लामो समय यो 6 महिनाको प्रशिक्षणमा जोडिराख्नु आवश्यकता पर्दैन। र अब कस्ता व्यक्ति जोडिने? जुन व्यक्तिलाई कर्मकाण्डी गुरु एकदमै राम्रो रूपमा कर्मकाण्डी गुरु, सक्षम कर्मकाण्डी गुरु बन्नु छ र एउटा गाउँघरमा पूजापाठ कर्मकाण्डका यी यहाँ देखाइएका कुराहरू हजुरले एकदमै चुस्त दुस्त रूपमा चाहिँ यसलाई प्रस्तुति दिनु छ, प्रस्तुत गर्नु छ र कर्मकाण्डी गुरु बन्नु छ भने चाहिँ हजुरहरू यस्ता प्रशिक्षणहरूमा पैसा तिरेर, दक्षिणा तिरेर जोडिने हो। अन्यथा हजुरहरूले दक्षिणा खर्च गर्न, पैसा खर्च गर्न, समय खर्च गर्न आवश्यक छैन। र यो विषय हजुरले मैले जान्छु मात्रै, मैले सिक्नको लागि मात्रै हो, म आफूले कर्मकाण्ड गर्दिनँ भन्नुहुन्छ भने त्यो त्यसरी जान्नको लागि, सिक्नको लागि हजुरहरूले यो सिकेर पार लगाइ नसक्नु एउटा विषय हो। जति सिक्दै जहाँ झन् सिक्यो, एउटा पहिला सुरुमा सिक्न गाह्रो, सिकेपछि झन् सिक्यो, झन् जाने झन् गाह्रो, झन् जति जान्यो त्यति त्यति गाह्रो भन्दै गरे जस्तो होइन। एउटा लहरो तान्दा पहरो घर्किन्छ भन्छ नि, त्यो लहरो तान्दा पहरो घर्किन्छ। जब हामीले यो विषयमा निपुण बन्दै जान्छौँ त्यसपछि एउटा के अनुभव हुन्छ भने यो विषय कहिल्यै पार लगाइ नसक्ने विषय रहेछ होइन। लहरो तान्दा पहरो घर्किन्छ, हामीलाई हजुरहरूलाई जान्न इच्छा हुन्छ थोरै कुरा, र त्यसको लागि एउटा पुरै पहरो नै घर्काउनु पर्छ, पहरो नै हल्लिनु पर्छ। भनेपछि त्यो पहरो हल्लिने बेलासम्म हजुरहरू छोटो समय, एउटा छोटो समय सिक्छु भन्ने व्यक्तिले प्रतीक्षा गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि यस्ता कक्षामा एकदमै निपुण बन्नु छ अथवा यही क्षेत्रमा मैले अहिले कर्मकाण्डी गुरु नबने पनि केही समयपछि गर्छु भन्ने पनि होला होइन। त्यस्तो छ भने र अथवा कुनै रूपमा कर्मकाण्डी एकदमै दक्ष गुरु बन्नु छ भने मात्रै हजुरहरूको लागि यी कक्षाहरू आवश्यक छन्। अन्यथा हजुरले आफूले नित्य कर्म गर्नको लागि, बिहान गायत्री कसरी जप गर्ने भन्नको लागि र पाञ्चायन देवता आफूले नित्य पूजा गर्ने देवी देवताको कसरी पूजा गर्ने भन्नेको लागि चाहिँ हजुरहरूले शुल्क रूप तिरेर, दक्षिणा तिरेर त्यत्रो लामो समयसम्म हजुरहरूले एउटा पैसा खर्च गर्नु परेन, समय खर्च गर्नु परेन, त्यो चिज गरेर हजुरहरूलाई गर्न आवश्यक छैन। किनभने यो विषय पार लगाइसक्ने विषय भएको भए त हजुरले थोरै दिन सिकेर पनि हुन्थ्यो। अब पार लगाइ नसक्ने विषय भएको हुनाले एउटा कर्मकाण्ड गर्नको लागि सक्षम भइन्छ र त्यो कर्मकाण्ड गर्नको लागि सक्षम भएर पनि त्यो चाहिँ बाटो हाम्रो यही 6 महिनामै अब हामीले अब सबै जान्यौँ, हामीले संसारमा भए जति अथवा भए जति ग्रन्थहरू, पुराणहरू, वेदहरू पढिसक्यौँ भन्ने हुँदैन। यो चिजलाई हामीले 6 महिनापछि, 6 महिनामा त एउटा यस्तो यो 6 महिनाको प्रशिक्षण हो कि हजुरहरू एउटा अनकन्टार जङ्गलदेखि हजुरहरू त्यो अनकन्टार जङ्गलमा भट्किरहेको मान्छे हजुरहरू भट्किराख्नु भएको थियो भने हजुरहरूलाई हामीले निश्चित एउटा बाटोसम्म लगेर ल यो बाटोबाट हजुरहरू हिँड्नुभयो भने अथवा यो बाटो एकछिन प्रतीक्षा गर्नुभयो भने गाडी आउँछ, यो गाडीमा चढ्नुभयो भने हजुर यहाँदेखि काठमाडौँ पुग्नुहुन्छ अथवा पोखरा पुग्नुहुन्छ अथवा इटहरी पुग्नुहुन्छ अथवा नेपालगञ्ज पुग्नुहुन्छ, कुनै पनि ठाउँमा पुग्नुहुन्छ। र त्यो हजुरहरूलाई अनकन्टार जङ्गलदेखि चितवनको चारकोसे झाडीदेखि हामीले हजुरहरूलाई नारायणघाटसम्म ल्याएर छाड्छौँ। अब त्यहाँदेखि कहाँसम्मको कहाँको बस समाउने हो त्यो हजुरहरूको कुरा हो र हजुरहरूको इच्छा आकाङ्क्षा अनुसार हजुरहरूले ल योभन्दा अगाडि यो ग्रन्थ पढ्नु भनेर हजुरहरूलाई हामीले यो गाडी चढ्नु भने जस्तै हजुरलाई यो ग्रन्थ पढ्नु भनेर हामीले भन्छौँ। र त्यसपछि हजुर त्यही विषयमा अझै निरन्तरता दिँदै पढ्दै र त्यति बेलासम्म आफूले पढेर आफैले बुझ्न सक्ने बन्नुहुन्छ र नयाँ पुस्तकहरू पनि पढेर बुझ्न सकिन्छ। त्यसपछि कर्मकाण्ड सम्बन्धी कुराहरू हजुरलाई कहीँ केही नयाँ जिज्ञासा कसैले गर्यो, हजुरहरूलाई नयाँ केही प्रश्न राख्यो जुन कुरा हजुरले यो 6 महिनामा पढ्नु भएन र गुरुकुलको पाठ्यक्रममा त्यो समेटिएको छैन र कर्मकाण्डका जुन प्रचलित पुस्तकहरू छन् ती पुस्तकहरूमा भएका त सबै कुराहरू नै यी कर्मकाण्ड यो गुरुकुलको पुस्तकहरूमा समेटिएका छन् र केही कुराहरू त्यस्ता व्यवहारिक एउटा गाउँघरमा फरक हुने नीति नियमको बारेमा हुन्छन्, ती कुराहरू चाहिँ हजुरहरूले आफूले आवश्यकता अनुसार ग्रन्थहरू हेर्नको लागि हामीले यो 6 महिनामा चाहिँ हजुरहरूलाई तयार गराउँछौँ। र त्यसपछि सँगसँगै यहाँ एउटा अर्को पनि कुरा लेखिएको छ। एउटा के कुरा लेखिएको छ भने हजुरहरूले यहाँ छेउमा हेर्नु त तल यतातिर नोट भनेर हैन, यो नोटमा चाहिँ के छ, गुरुकुलीय कक्षा 6, 7 र 8 को पाठ्यक्रम नसकिएसम्म हैन समय थपेर भए पनि हामीले यसलाई पुरा गराउँछौँ है। यो चाहिँ फेरि हजुरहरूलाई यो 6 महिनाको कक्षा, 6 महिनाको कक्षामा 180 दिनमा नै फ्याट्ट 180 दिन पुग्यो, ल भोलिदेखि टाटा बाई बाई हामीले भन्दैनौँ। हजुरहरूलाई कक्षा 6, 7 र 8 को पुरा पाठ्यक्रम सक्छौँ र 9 र 10 मध्ये हजुरहरूलाई जुन यहाँ श्राद्ध पद्धति भनेर हजुरहरूले देखिराख्नु भएको छ, यो श्राद्ध पद्धति र आवश्यकता अनुसार हजुरहरूलाई छोटकरी रूपमा विवाह र व्रतबन्धको बारेमा हामीले सिकाउँछौँ। र जुन विषय यहाँ चाहिँ विवाह र व्रतबन्धको विषय हामीले यहाँ समेटिएको छैन, किनभने व्रतबन्ध पनि एउटा लामो प्रक्रिया हो। हजुरहरूले त्यसैलाई व्रतबन्धलाई मात्रै 2 महिना 3 महिना पढ्नुपर्छ र विवाहको पद्धति पनि लामो पद्धति, जुन कर्मकाण्ड गुरुकुलको पाठ्यक्रम अनुसार एक वर्षमा विशेष त्यो कक्षा 10 मा पढाइ हुने पुस्तक भनेको विवाह पद्धति हो। भनेपछि एक वर्षसम्म गुरुकुलमा पढ्ने चिज हामीले यो 6 महिनामा समेट्न नसक्ने र समेट्न चाहिँ हजुरहरूलाई ल यो मन्त्र हो, हेरेर पढ्नु, यो विधि हो, यसरी गर्नु भनेर मात्रै नभएर त्यसका प्रत्येक चिजको अर्थ लगाएर अर्थसहित हजुरले त्यहाँ प्रयोग गरिने मन्त्रहरूको अर्थ, त्यहाँ प्रयोग गरिने श्लोकहरूको अर्थ, त्यहाँ प्रयोग गरिने विभिन्न देवी देवताको ध्यानका श्लोकहरूको अर्थ, यी सबै चिज अर्थ लगाएर चाहिँ यो 6 महिनाभित्र असम्भव हुन्छ। र हामीले हजुरलाई आवश्यक मात्रामा त्यसलाई ल विधि यस्तो यस्तो हो, यसलाई हजुरले पछि बुझ्दै अध्ययन गर्दै गर्नुहोला र एकदमै आवश्यक छ। हजुर कुनै यस्तो ठाउँमा हुनुहुन्छ जुन ठाउँमा अब हजुर पढिसकेपछि हजुर बाहेक अर्को कोही कर्मकाण्ड गर्ने गुरु हुनुहुन्न भने हजुरले त्यति बेला विवाह पनि गराउनु पर्छ, त्यति बेला व्रतबन्ध पनि गराउनु पर्छ, हजुरले त्यति बेला चाहिँ एउटा मरणको मृत्यु शौचको कुराहरू पनि गराउनु पर्छ हैन। र त्यति बेला हजुरले सबै कर्महरू गर्नुपर्ने भएको हुनाले आवश्यक मात्रामा हजुरहरूको आवश्यकतालाई हेरेर यो प्रशिक्षणलाई हामीले केही समय थप गर्न पनि सक्छौँ। हजुरहरूको इच्छा अनुसार पाठ्यक्रमलाई पनि थप गर्छौँ र त्यसपछि यसमा प्लस दक्षिणा पनि प्लस हुन्छ, सँगसँगै हाम्रो समय पनि प्लस हुन्छ र हजुरहरूको आवश्यकता हेरेर। अन्यथा हामीले हजुरहरूलाई आवश्यकता अनुसार थोरै ल यस्तो हो है भनेर गाइडलाइन चाहिँ हामीले हजुरहरूलाई दिन्छौँ। र त्यसपछि यहाँ एउटा अर्को कुरा पनि लेखिएको छ, विशेष भनेर यहाँ लेखिएको छ, थोरै समयमा धेरै कुरा समेटिने भएकाले हैन, समेटिएकाले लगनशील एवं जिज्ञासु व्यक्तिहरूको लागि यो कक्षा चाहिँ अति उपयोगी हो। हजुरहरूले कक्षा लिनुहुन्छ, जस्तै ज्योतिषको कक्षा लिनुहुन्छ अथवा अरू कुनै विषयको कक्षा लिनुहुन्छ हैन, त्यति बेला चाहिँ हजुरले के गरे हुन्छ, केही निश्चित पहिला केही समय हजुरले आफूले राम्रोसँग ध्यान दिएर बेसी कुराहरू हेरेपछि पछिका कुराहरू सुन्दै गए पनि हुन्छ, भिडियोबाट पनि सिक्न सकिन्छ। तर यो कर्मकाण्ड भनेको चाहिँ के हो, हजुरले प्रत्येक दिन प्रत्येक मन्त्र प्रत्येक श्लोक हाम्रो अगाडि हाम्रो कानमा पर्ने गरी उच्चारण गर्नुपर्छ, अनि मात्रै हजुर यो विषयमा चाहिँ एकदमै पर्फेक्ट बन्न सक्नुहुन्छ। जति बेलासम्म हाम्रो अगाडि मुख खोल्न सक्नुहुन्न, खोल्नुहुन्न, त्यति बेलासम्म सिक्नुभयो सिक्नु भएन हामीलाई थाहै छैन है। र जो व्यक्तिले हाम्रो अगाडि आएर मुख खोल्छ र हामीले भनेका कुराहरू ल यो श्लोक भन्नु, यो मन्त्र भन्नु, अथवा मैले पहिला सुरुमा भन्छु, जस्तै पढाउने बेला पढाउने जो गुरुजीले पढाउनुहुन्छ, हामी अब 5 जनाको टिम छ, त्यो मध्ये मुख्य विषयवस्तु प्रवेश गर्नुहुन्छ हाम्रो चन्द्रप्रकाश आचार्यजीले र यो उहाँ बनारसदेखि मुख्य विषयवस्तु प्रस्तुत गर्नुहुन्छ। म यो कर्मकाण्डको संयोजकको रूपमा र प्रशिक्षकको रूपमा म नेपालगञ्जदेखि छु र त्यस्तै गरी इटहरीदेखि, बुटोलदेखि, काठमाडौँदेखि र हाम्रो मुक्तिनाथ पीठ वेद विद्या आश्रम भनेर नवलपरासीमा छ, जुन विद्यालयबाट हामीले अध्ययन गरेका हौँ, त्यहाँदेखि एकजना त्यहीँ अध्ययन गराउने गुरुजी हुनुहुन्छ, उहाँहरू यसरी हामी 5 जना सँगसँगै यसैमा हाम्रो टेक्निकल सपोर्टको लागि हाम्रो काठमाडौँदेखि साथीहरू हुनुहुन्छ र यसरी हामीले एउटा ठुलो बृहत टिमका साथ, बृहत एउटा समूहका साथ हामीले हजुरहरूलाई नित्य निरन्तर यी विषयहरू प्रस्तुत गर्छौँ। र यो चाहिँ यहाँ एउटा अर्को पनि तल नोट भनेर लेखिएको छ, यो नोटमा भएको कुरा हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने यहाँ यसले चाहिँ के भनिएको छ, यहाँ नोटमा हामीले के प्रतिबद्धता गरेका छौँ भने प्रशिक्षणमा आवश्यक पर्ने नोट है, प्रशिक्षणमा आवश्यक पर्ने नोटहरू, जुन नोटहरू चाहिँ हजुरहरूको लागि आवश्यक हुन्छ र प्रशिक्षणमा आवश्यक पर्ने नोट, त्यस्तै गरी त्यसमा आवश्यक पर्ने PDF अनि सँगसँगै रेकर्ड भिडियो। जस्तै 6 महिनाको कक्षा हो, लामो समयको कक्षा हो, कुनै दिन त अब्सेन्ट पनि हुन सकिन्छ, कुनै दिन केही काम पर्ला, कुनै दिन धेरै निद लाग्ला, राति थाकिएर राति 1 बजे 2 बजे सुतिएको होला, र त्यस्तो बेलामा केही गरी हजुरहरूको कक्षा छुट्यो भने यो कक्षामा चाहिँ अब्सेन्ट हुनु परेन। हजुरहरूलाई नित्य निरन्तर हाम्रो जसरी अहिले भिडियो रेकर्ड भइरहेको छ त्यसै गरी कक्षा सुरुवात भएपछि कक्षाको अन्तिम नभएसम्म, कक्षाको त्यो विषयवस्तु नसकिएसम्म पुरा यो कक्षा रेकर्ड हुन्छ। त्यसपछि रेकर्ड भइसकेपछि हजुरहरूले यो पुरा रेकर्ड भिडियोलाई हजुरले पछि केही समय कक्षा सकिने बित्तिकै केही समयमा हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ उपलब्ध यति चिज उपलब्ध गराई प्रश्नोत्तर एवं गृह कार्यका माध्यमले रोचक एवं रोचकपूर्ण तरिकाले यो प्रशिक्षणलाई प्रभावकारी बनाइनेछ भनेर हामीले यहाँ लेखेका छौँ। यो हामीले हजुरहरूको लागि, हजुरहरूको सहजताको लागि हामीले गरेको एउटा यो सेवा सुविधा र सँगसँगै यो प्रतिबद्धता पनि हो कि हामीले हजुरहरूलाई प्रत्येक नोट दिन्छौँ र प्रत्येक दिनको भिडियो दिन्छौँ र प्रत्येक चिज हजुरहरूलाई हामीले हजुरका प्रत्येक प्रश्नको समाधान दिन्छौँ। है, सर्वसमर्थ सबै चिज जानेको संसारमा भए जति चिज सबै चिज जानेको हामी पनि होइन है, र कोही छन पनि छैन होइन। कोही छ आवश्यकता अनुसार पुरा गर्ने भनेपछि त्यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ, महापुरुषहरू, विद्वान गुरुहरू हुनुहुन्छ, जुन गुरुहरूले हाम्रो आवश्यकता अनुसारको, अहिलेको आवश्यकता अनुसारको कुराहरू निर्णय दिन सक्नुहुन्छ र केही गरी हाम्रो बसमा रहेन भने हामीले त्यस्ता गुरुहरूलाई सोधेर व्यवहारमा प्रयोग गरिने कुराहरूको बारेमा हजुरहरूलाई हामीले हजुरहरूका प्रत्येक प्रश्नको जवाफ दिन्छौँ र हजुरहरूलाई केही गरी 1.5 घन्टाको कक्षामा 2 घन्टासम्म 2.5 घन्टासम्म पनि निरन्तर म 10 बजेसम्म म खाली छु, म बसिरहन्छु भन्नुभयो भने र हजुरहरूको प्रश्न सकिएन भने है हामी हजुरहरूलाई के गर्छौँ, त्यो 1.5 घन्टा भनेको ठाउँमा 2 घन्टा पनि समय दिन तयार छौँ है। र यसरी चाहिँ हामीले हजुरहरूलाई जसरी हुन्छ यो कक्षामा हामीले प्रस्तुत गरेका कुराहरू हजुरको दिमागमा सहजै माध्यमले सरल तरिकाले दिमागमा छिराउने, एउटा के भन्छ घोटेर पिलाउने भन्छन् नि नेपालीमा होइन, घोटेर पिलाइदिन्छस् भनेर भन्छन्, हामीले घोटेर पिलाउँछौँ हजुर है, घोटेरै पिलाउने हो। घोटेर हामीले त्यसलाई हजुरलाई सरक्क पानीमा गिलासमा हालेर हल्का मिश्री मिसाएर चाहिँ सरक्क पिउन मिल्ने गराइदिन्छौँ विषयलाई। अब त्यो कसरी गराउँछौँ हजुरहरूले आजको यो प्रशिक्षणमा हेर्न सक्नुहुन्छ। यो भयो हजुरहरूको लागि जानकारी र हाम्रो यो कक्षा सम्बन्धी सम्पूर्ण जानकारी। र यति जानकारी लिइसकेपछि अब हजुरहरूले के गर्नु पर्यो, विषयमा प्रवेश गर्नु पर्यो। अब र विषयमा प्रवेश गर्दा सबैभन्दा पहिला सुरुमा हामी गर्दैछौँ कर्मकाण्डको प्रशिक्षण र अहिले हामी जोडिरहेका छौँ, सुनिरहेका छौँ कर्मकाण्डको प्रशिक्षण सम्बन्धी कुराकानीहरू। र यो कर्मकाण्ड भनेको के हो भन्ने सबैभन्दा पहिला सुरुको हजुरहरूको जिज्ञासा है, कर्मकाण्ड भनेको के हो र के को लागि हामीले कर्मकाण्ड गर्ने भनेपछि अब यहाँ के छ, एउटा हजुरहरूले फोटो देखिराख्नु भएको छ होइन, एउटा बच्चा चाहिँ जन्मियो, आमाले काखमा लिनु भएको छ होइन, अथवा आमाले हातमा दिनुभएको छ, कोही उसको माताले चाहिँ अथवा उसको कोही केही नजिकै भएको व्यक्तिले जन्मिने बित्तिकैको बच्चा चाहिँ हातमा लियो। जब बच्चा च्याँ गर्छ नि त्यसपछि सुत्केरो लाग्छ होइन, थाहा छ हामी सबैलाई होइन। जब यसरी दाह संस्कार गर्नको लागि व्यक्तिले प्राण त्याग गर्छ त्यसपछि हामीलाई के लाग्छ, सुतक लाग्छ, जुठो लाग्छ, त्यसपछि हामीले नुन बार्नुपर्छ होइन। र यो जन्मिएदेखि जब हामी आमाको गर्भदेखि निक्लिएपछि सुरु भएको यो कर्मकाण्डको पद्धति हामी अन्तिम हुने बेलासम्म अथवा हाम्रो मृत्यु पश्चात पनि यो कर्मकाण्डको पद्धति आवश्यक छ। र यो कर्मकाण्डको पद्धति चाहिँ कस्तो छ, अब जस्तै यहाँ श्लोकको माध्यमबाट छ, यहाँ तल श्लोक छ, हजुरहरूले यो श्लोक हेर्न सक्नुहुन्छ। यहाँ के भनियो, सुखाभ्युदयुगम चैव नैश्रेयसी कमेव च प्रवृत्तञ्च निवृत्तञ्च द्विविधम कर्म वैदिकम। वैदिक कर्महरू चाहिँ प्रवृत्ति र निवृत्ति मार्गको लागि गरिने, कुनै चिज कुनै चिजमा प्रवेश गर्नको लागि कर्महरू गरिन्छ र कुनै चिजबाट निवृत्ति हुनको लागि कर्महरू गरिन्छ। जस्तै प्रवृत्ति र निवृत्ति भनेको जस्तै हजुरले कुनै घरमा प्रवेश गर्नको लागि हजुरले पूजा गर्नुभयो, गृह प्रवेश गर्नुभयो र त्यो घरदेखि निक्लिएर हजुर कुनै ठाउँमा जानु छ, यात्रा गर्नु छ, कुनै चिज कर्म गर्नु छ अथवा अर्को घरमा सर्नु छ भने त्यो एक ठाउँ छाडेर हजुर अर्को ठाउँमा जानको लागि पनि हजुरलाई के छ, यो कर्मकाण्डको विधि आवश्यकता छ। र कर्मकाण्डको विधि अनुसार हजुरले केही विधिहरू गरेर त्यसपछि स्थान परिवर्तन गर्न सक्नुहुन्छ। र प्रवृत्ति भनेको चाहिँ एउटा संसारमा प्रवृत्ति है, अर्को तरिकाले यसलाई हजुरले बुझ्दाखेरि चाहिँ संसारको प्रवृत्ति चाहिँ कस्तो हुन्छ, जब बच्चा जन्मिन्छ उसको यात्रा हुन्छ संसारमा, ऊ संसारमा हजुरले गृह प्रवेश गरेर घरमा नयाँ घरमा सुखपूर्वक विचरण गरे जस्तै बसे जस्तै गरी हजुर के गर्न सक्नुहुन्छ, बच्चा जन्मिसकेपछि चाहिँ उसको प्रवृत्ति मार्ग कहाँ भयो, संसारमा ऊ प्रवृत्त भयो। यो संसारमा निरन्तर रूपमा संसारको भोग आदि विषयहरूमा चाहिँ व्यक्ति लागिरहन्छ र के गर्छ, भगवान्ले भन्नुहुन्छ भागवतमा, सुखाय कर्माणि करोति लोके, होइन, सुखको लागि एउटा नित्य निरन्तर कर्महरू गरिरहन्छ, चाहे त्यो सानो बच्चा होस् होइन, उसलाई छटपटी हुँदा उसलाई भोक लाग्दा कराउँछ, आमालाई सङ्केत गर्छ, यो चाहिँ के हो, एउटा सुखपूर्वक रहनको लागि होइन। केही समय भोक बच्चाले खट्न सकेन होइन, र ऊ के गर्यो, च्या गर्यो, रोयो। रोएपछि आमालाई थाहा भयो, आमाले गएर स्तनपान गराउनु भयो। र यसरी प्रवृत्ति भइसकेपछि संसारमा सबै हामीले सुख प्राप्तिको लागि कर्महरू गर्छौँ र सुख प्राप्तिको लागि गरिने कर्मको लागि कर्ममा चाहिँ एउटा एकदम सरलतापूर्वक त्यो सुख हामीले भने जस्तै सोचे जस्तै गरी कुनै घरमा बस्नु छ अथवा कुनै ठाउँमा कुनै कर्म गर्नु छ, त्यो कर्म कहिले गर्ने कसरी गर्ने प्रक्रिया बुझेर यो कर्मकाण्डको विधिलाई, कर्मकाण्ड सँगसँगै ज्योतिष पनि यही क्षेत्रमा आवश्यक हुन्छ। र कर्मकाण्ड भनेको चाहिँ एक तरिकाले ज्योतिष चाहिँ एउटा के हो, कुनै पनि चिज यो समयमा गर्नुपर्छ भन्ने चाहिँ ज्योतिष हो भने कर्मकाण्डले के गर्छ, त्यो निश्चित समयमा सही तरिकाले त्यसलाई कर्म गर्न सिकाउँछ। र यसमा हजुरलाई आवश्यकता अनुसारका ज्योतिषका कुराहरू पनि पढाइ हुन्छ, जस्तै कुन दिन हजुरले गृह प्रवेश गर्ने, कुन दिन चाहिँ व्यक्तिको हजुरले जस्तै विदेश जानु छ अथवा कुनै एक ठाउँदेखि अर्को ठाउँमा जानु छ, यात्रा कुन दिन गर्ने, कसरी गर्ने, त्यसका मुहुर्तका प्रक्रियाहरू के हुन्छन् होइन, र कसरी ज्योतिषीय माध्यमबाट हामीले यो कर्मकाण्डमा प्रवेश गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले यहाँ हेर्छौँ। र यसरी चाहिँ हजुरहरूलाई यहाँ सबै कुराहरू कर्मकाण्डको विषयमा हामीले यसरी हेर्छौँ, बुझ्छौँ र समग्र रूपमा यो 6 महिनाको अवधिभर हामीले यही कुरालाई नित्य निरन्तर रूपमा अध्ययन गरिरहन्छौँ। र त्यसपछि हजुरहरूले सँगसँगै जस्तै यो कर्मकाण्ड भनेको के हो, गुरुकुलमा गएर यसरी चाहिँ यहाँ के छन्, नाङ्गै भुतुङ्गै भन्छन् नि होइन, त्यो नाङ्गै भुतुङ्गै बसेर चाहिँ एउटा के छन्, टुप्पी पालेर टुप्पी कसेर पढ्नुपर्ने विषय हो। जसरी यहाँ यी बटुकहरूले पढिरहनु भएको छ भनेपछि यसरी पढ्नुपर्ने, टुप्पी कसेर पढ्नुपर्ने विषय के हामीले अनलाइनको माध्यमबाट पढ्न सक्छौँ होला र? के लाग्छ हजुरहरूलाई? सोध्नु त एकचोटि, के लाग्छ? सकिन्छ जस्तो लाग्छ कि सकिँदैन जस्तो लाग्छ? र यो पक्कै पनि हामीले जसरी गुरुकुलमा गएर अध्ययन गर्छौँ, जसरी चाहिँ यहाँ एउटा नाङ्गै भुतुङ्गै भएर भन्छौँ होइन, ठाडो रूपमा भन्दा होइन, यहाँ यसरी गुरुकुलका बच्चाहरूले अध्ययन गरिराख्नु भएको छ बटुकहरूले, त्यस्तै गरी नै हामीले हजुरहरू पनि यस्तै गरी नित्य निरन्तर बिहान आफ्नो स्नानादि नित्य कर्महरू गरेर त्यसपछि हजुरहरूले चाहिँ यसरी अध्ययनमा प्रारम्भ गर्ने हो। अध्ययन प्रारम्भ गरिसकेपछि हजुरहरूले यस्तै गरी यहाँ जसरी पुस्तक लिएर यी बटुकहरूले पढिरहनु भएको छ त्यस्तै गरी नै टुप्पी कसेर पढ्ने हो। र पढिसकेपछि सँगसँगै यहाँ चाहिँ एउटा के छ, हात स्वर पनि लगाएर पढ्छौँ है। वेद छ, वेदमा हात स्वर लगाइन्छ, हजुरहरू धेरैजनालाई थाहा छ होइन। हात हल्लाएर वेद पढाउने, वेद पढ्ने भन्छ नि, हात यस्तो यस्तो हरि ओम गणानान्त्वा भनेको सुन्नुहुन्छ होइन, त्यसरी हात हल्लाएर चाहिँ हामीले वेद पढ्न सिक्छौँ। त्यो हात हल्लाएर वेद पढ्न सिक्ने भएको हुनाले नै यो कर्मकाण्डको चाहिँ यो प्रशिक्षण लामो समयको हो। र छोटो समयमा 1 महिना 2 महिनामा यो चिज गर्न असम्भव हुन्छ, किनभने रुद्री पढ्नै सकिँदैन, चण्डी पढ्नै सकिँदैन, पुरा चण्डीको पाठ पढ्नलाई सिक्नलाई नै हजुरलाई लामो समय लाग्छ। त्यही भएर 6 महिनाको प्रशिक्षण भयो भने यसले चाहिँ हजुरलाई निरन्तर रूपमा प्रत्येक दिन एउटा एउटा चिज सिकाउँदै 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 जाने र 6 महिनासम्म रुद्री पनि पढेर सक्ने, 6 महिनासम्म गीता पनि पढेर सक्ने, 6 महिनासम्म चण्डी पनि पढेर सिक्ने र यो बिचका विभिन्न कर्मकाण्डका प्रक्रियाहरू पनि सिक्ने। त्यही भएर लामो समयको हो। अब कुनै दिन हजुरहरूलाई एउटा एउटा चिज पढ्नुभयो, जान्नुभयो, एकैछिन जानेको जस्तो त लाग्यो, र अब त्यो चिज हजुरले निरन्तर त्यसलाई अभ्यास नगरेसम्म हुँदैन। फेरि 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, 21 दिनमा सोद्धाखेरि ए हो र भन्ने चाहिँ हुन्छ। अब त्यो भएर लामो समय जब एउटै चिजलाई दिमागले बार बार देख्दछ त्यसपछि त्यो चिज दिमागमा अचुक मात्रामा बस्छ। जस्तै के अरे प्रीति खाउँ भोक मेटाउँ भन्ने छ नि, अब यो प्रीति कहाँदेखि आयो? प्रीति चाउचाउ अथवा कुनै बैङ्कको लोगो हजुरले एडभर्टाइजमेन्ट देख्नुहुन्छ बजारमा, एउटै बैङ्कको अथवा एउटै कुनै कम्पनीको एउटै कुनै प्रोडक्टको चाहिँ हजुरले बजारभरि वरदेखि परसम्म लाखौँ खर्च गरेका छन्, करोडौँ खर्च गरेका छन्, त्यो चिज बजारमा त्यसका पर्चा पम्पलेटहरू फ्ल्याग बोर्डहरू देख्नुहुन्छ। त्यो किन हो भन्दाखेरि बार बार व्यक्तिको आँखाले, व्यक्तिको मन मस्तिष्कमा यो आँखाले देखोस्, उसको मन मस्तिष्कमा त्यो चिज पुगोस् र मन मस्तिष्कमा चाहिँ एउटा भोक लाग्यो भन्ने बित्तिकै प्रीति चाउचाउ आओस् क्या दिमागमा। त्यसको लागि चाहिँ प्रीति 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 कति ठाउँमा प्रीति चाउचाउको पोस्टर देख्नु। त्यो भनेको के हो, हजुरको दिमागमा, हाम्रो दिमागमा चाहिँ यसरी अट्याक गर्न खोजेको छ कि त्यो माध्यमले कि जति बेला हामीले त्यो बाटोमा देख्छौँ, हाम्रो दिमाग आँखाले देख्छ, मन मस्तिष्कले सोच्दछ र भोलि त्यही मन मस्तिष्कलाई केही गरी भोकको आभास भयो, हाम्रो शरीरलाई जब त्यति बेला भोकको आभास हुन्छ त्यति बेला हामीले के गर्न सक्छौँ, त्यो चिजलाई सम्झिन सक्छौँ होइन। जति बेला जस्तै के यो रेमिट्यान्स ऊ रेमिट्यान्स भनेर देख्छौँ, अब निरन्तर देशका जनता, देशका जो पैसा कमाउने व्यक्ति छन् नि, त्यो व्यक्ति चाहिँ कहाँ छन्? विदेशमा।
तीन व्यक्तिले के गर्छन्, पैसा कमाउँछन्, नेपालमा पठाउँछन्। भनेपछि नेपालमा पठाउनको लागि एउटा यस्तो माध्यम जुन माध्यमबाट चाहिँ सहजै रूपमा उहाँ बसी बसी पैसा हालिदिएपछि यहाँ आओस्, होइन, त्यस्तो माध्यम हजुरहरूलाई आवश्यकता छ। र बार बार हजुरले जति बेला मोबाइल खोल्नुहुन्छ, जति बेला हजुर बाहिर बजारमा हिँड्नुहुन्छ र त्यति बेला जति बेला कुरा गर्नुहुन्छ कोही व्यक्तिसँग, जति बेला सिरियल हेर्नुहुन्छ, कोही केही चिज हेर्नुहुन्छ, कसैको अहिले त सर्ट भिडियोमा पनि प्रचार राख्न सुरु भएको छ पछिल्लो समय। त्यो भनेको चाहिँ के हो, निरन्तर हजुरलाई त्यो चिज देख्नाले हजुरलाई आवश्यकता अनुसार त्यसलाई त्यो चिज आवश्यक पऱ्यो भने दिमागमा आओस्। जसरी यसरी एडभर्टाइजमेन्ट गरिन्छ, लामो समयसम्म धेरै पैसा खर्च गरेर व्यक्तिले लगाउँछन्, त्यस्तै गरी नै हाम्रो यो लामो समयको प्रशिक्षण भयो भने चाहिँ निरन्तर यो 2 दिन 4 दिनको प्रशिक्षणमा हजुरले आज वेदको मन्त्र पढ्न सिक्नुभयो, भोलि त्यही स्वर बिग्रिन्छ। आज गीताको एउटा श्लोक पढ्न जान्नुभयो, भोलि अर्को श्लोक पढ्न जाने, होइन। त्यही भएर केही गरी 1 महिनाको प्रशिक्षण लिनुभयो अथवा हामीले 1 महिनाको प्रशिक्षण अब हजुरहरूले लिने भनेको पनि हामी जस्तै व्यक्तिले प्रशिक्षण गराएर हो, होइन। जस्तै हामीले 1 महिनाको प्रशिक्षण गरायो, 1 महिनामा हजुरले गीता पढ्न सिक्नुभयो, त्यसपछि फेरि हजुरले त्यो 1 महिना कक्षा सकियो भनेपछि आनन्दपूर्वक ए कक्षा सकियो ल आनन्द भयो भन्नुभयो, बस्नुभयो। 1 महिना 2 महिना ग्याप गर्नुभयो, त्यो 1 महिना 2 महिनामा हजुरले न गीता पढ्नुभयो, न चण्डी पढ्नुभयो, न रुद्रीका मन्त्रहरू पढ्नुभयो। अनि फेरि 2 महिनापछि हजुरले त्यो लेभल 2 भनेर हजुरलाई क्लास राखिदिउँ ल मानौँ हामीले एकछिनको लागि, होइन। लेभल 1 हजुरले 1 महिना गर्नुभयो, लेभल 2 फेरि अर्को 1 महिनाको 2 महिनापछि राख्यौँ अथवा त्यसपछि लगत्तै राख्यौँ भने पनि हजुरको दिमागमा के भयो, ल यो कक्षा सकियो, म यो अर्को कक्षा चाहिँ केही समयपछि गर्छु भन्नुभयो। र त्यो चिज चाहिँ लगाव चाहिँ के भयो, छुट्यो बिचमा। र त्यसपछि यो चिज हजुर एउटै चिजमा अर्कोचोटि फेरि हजुरले लेभल 2 को क्लास लिनको लागि लेभल 1 का धेरै कुराहरू रिपिट गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो लेभल 1, लेभल 2, लेभल 3, 4, 5, 6 गरेर 6 महिना छुट्याउन भन्दा हामीले एकैचोटिको प्रशिक्षणमा नै यो चिजलाई समेट्न सक्यौँ भने त्यो मात्रै प्रभावकारी हुन्छ भनेर हामीले यो लामो समयको कम्तीमा 3 महिनाभन्दा कमको प्रशिक्षण त हामीले धेरै अझै लामो समय राख्दैनौँ। र लामो समय यो चिज नराख्नुको कारण पनि यिनै यिनै चिजहरू हुन्। र त्यसपछि जब धेरै लामो समय यो प्रशिक्षणहरू हामीले अझै 2वटा 4वटा यी कक्षाहरू चल्छन्, त्यसपछि यी 2वटा 4वटा कक्षाहरूमा बसेका व्यक्तिहरूको लागि एउटा मात्रै कुनै चिज आवश्यक पर्यो, जस्तै मानौँ एकछिनको लागि केही चिज आवश्यक पर्यो, एउटा मात्रै चिज पूजा विधि सिक्नु पर्यो भने एक हप्ताको कर्मकाण्डको यो प्रशिक्षण भनेर त्यसपछि हजुरहरूको लागि त्यस्ता प्रशिक्षणहरू उपयुक्त हुन्छन्। र त्यसपछि हामीले पनि त्यस्ता कक्षाहरू सञ्चालन गर्छौँ र नयाँ व्यक्तिको लागि त्यस्ता कक्षा चाहिँ उपयुक्त हुँदैनन्। र यहाँ एउटा प्रश्न छ, जिज्ञासा छ, हजुरहरूको स्क्रिनमा देखिरहेको छ के अनलाइनको माध्यमबाट नै हस्तस्वरसहित वेदाध्ययन सम्भव छ त? यो चाहिँ सम्भव छ। हामीले लामो समयको हाम्रो अनुभव पनि छ र यो चिज सम्भव छ। हजुरहरूलाई हामीले जसरी गुरुकुलमा बटुकहरूले अध्ययन गरेको हजुरहरूले यहाँ फोटो देखिराख्नु भएको छ, यस्तै गरी नै हजुरहरूलाई क्यामेरा अन गर्न लगाएर हजुरहरू क्यामेरा अन गरेर क्यामेराको अगाडि बसेर पलेटी मारेर गुरुकुलका विद्यार्थीले पढे जस्तै गरी हजुरले हाम्रो अगाडि पढ्ने हो। र हामीले स्क्रिनमा हजुरलाई हेरिरहन्छौँ र हजुरका प्रत्येक क्रियाकलापहरू, हजुरको मुखदेखि निक्लिएका स्वरहरू सबै सुन्छौँ, हात हल्लाएको हेर्छौँ र कुन मात्राभन्दा कुन शब्दभन्दा अथवा त्यहाँ कर्मकाण्डमा दिइएको हात स्वर कता छ भन्ने कुरा हामीले एक एक हात स्वरलाई हेरेर हजुरहरूलाई यो चिज तयारी गराउँछौँ। र त्यसपछि जब हजुर बानी पर्छ, त्यो बानी परिसकेपछि त हजुरले वेदका जुनसुकै मन्त्र दिए पनि फ्याट्ट शुक्ल यजुर्वेद पढाएर पल्टाएर चाहिँ हजुरलाई बिचको जुन कुनै पल्टाए पनि हेरेर फ्याट्टसँगले त्यसलाई हात स्वरसहित पढ्न सकिन्छ। है, यो चाहिँ फेरि त्यो लामो समयको मेहनत परिश्रम आवश्यक छ र यो आवश्यकतामा चाहिँ हजुरहरूले आफूले यथेष्ट मेहनत परिश्रम गर्नुपर्छ। सम्भव भए र राम्रोसँग एकदम लगावका साथ प्रशिक्षणमा यो प्रशिक्षणको 1.5 घन्टाको समय र हामी आधी घन्टा पछाडिसम्म बस्छौँ र 1.5-2 घन्टाको हाम्रो यो प्रशिक्षण हुन्छ। 1.5 घन्टामा निक्लिन चाहेको अथवा आवश्यक काम भएको व्यक्ति निक्लिन छुट्टिन पाइन्छ र आधी घन्टा पछिसम्म जसलाई फुर्सद छ हजुरहरू बसेर त्यसको उच्चारण गर्न सक्नुहुन्छ र यो चाहिँ हजुरहरूको लागि बोनसको रूपमा हामीले आधी घन्टा प्रत्येक दिन दिन्छौँ। र केही गरी हजुरहरू सबैजनालाई होइन हामीलाई 1.5 घन्टामै छ, अहिले बिहान अफिस जानु छ, हाम्रो आवश्यकता छैन भन्नुहुन्छ भने चाहिँ हामीले त्यसमा जबरजस्ती आधी घन्टा फेरि राख्दैनौँ। जो छुट्टिनु छ काम छ छुट्टिन पाइन्छ। र यसरी नित्य निरन्तर मेहनत परिश्रम गर्नाले जसरी गुरुकुलमा गएर त्यहाँ हामीले हात स्वरसहित वेद पढ्छौँ त्यस्तै गरी नै अनलाइनको माध्यमबाट पनि पढ्छौँ। केही गरी यो सम्भव भएन भने हजुरहरूलाई कसरी यो चिज सम्भव हुनसक्छ त भन्दाखेरि यसको अरू कुनै माध्यम छैन। हजुर अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ होइन, बाहिर विदेशमा भएका धेरै साथीहरूले हाम्रो यो कक्षाको लागि चाहिँ एउटा निर्णय गरिसकेर ल म यो कक्षामा निरन्तर जोडिन्छु भनेर निर्णय गरिसक्नु भएको छ र हाम्रो फर्महरू भरेर आवश्यक प्रक्रियाहरू पुरा गरिसक्नु भएको छ भने अब विदेशमा हुनुहुन्छ हजुर, यस्तै गरी फेरि बच्चा बन्न त सक्नुहुन्न होइन, गुरुकुलको बटुक बन्न त सक्नुहुन्न भनेपछि हजुरको लागि यो चिज सम्भवै छैन। जसको उमेर बितिसक्यो, जो टाढा हुनुहुन्छ, जो कुनै जागिर व्यवसायमा लागिसक्नु भएको छ, त्यस्ता व्यक्तिको लागि फेरि यो अवस्था जुन हजुरले फोटोमा देखिराख्नु भएको छ, यो अवस्था परिस्थिति हजुरले पाउँदै पाउनुहुन्न, चाहेर पनि पाउनुहुन्न। भनेपछि त्यो चाहेर पनि पाइँदैन भनेपछि अबको वैकल्पिक बाटो के भन्दाखेरि यस्तै अनलाइनको माध्यमबाट अध्ययन गर्नु नै यसको वैकल्पिक मार्ग हो। र यसमा चाहिँ नित्य निरन्तर आफूले मेहनत गरेर पढाउने व्यक्ति सही समयसँग सही एउटा व्यक्ति पऱ्यो भने त्यस्तो व्यक्तिले चाहिँ के गर्छ, कर्षयति इति कृष्ण भनेर भन्छ नि। भगवान्को जब भगवान् कृष्णको माया मोहमा पऱ्यो भने, भगवान् कृष्णको भक्त भयो भने नित्य निरन्तर भगवान्ले चाहिँ त्यसलाई खिचेको खिचे, तानेको ताने आफूप्रति गरिराख्नुहुन्छ अरे क्या। त्यही भएर मेरो नाम पनि बालकृष्ण है, बालकृष्ण अझै बच्चा कृष्ण हो। कुनै चिज चाहियो भनेपछि चाहियो चाहियो, त्यो हट गरेर भए पनि मलाई चाहियो। हजुरलाई मैले पढाउँछु, कुनै चिज हजुरले मलाई कण्ठ गरेर सुनाउनु छ भने सुनाउनै छ, जति बेलासम्म सुनाउनुहुन्न त्यति बेलासम्म एउटा मेरो कर्षणदेखि मेरो हटदेखि हजुरहरू छुट्न पाउनुहुन्न। र मैले हजुरहरूलाई कुनै चिज कण्ठ भएन त्यसको पनि विकल्प छ मसँग। हजुरहरूलाई कुनै वेदको मन्त्र कण्ठ भएन, मैले 1 घन्टासम्म पढेँ, मलाई कण्ठै भएन भन्नुभयो भने कसरी पढ्दाखेरि कण्ठ हुन्छ त्यो चिज पनि हामीले हजुरलाई सिकाउँछौँ। र मेरो अगाडि हजुरले 10 मिनट पढ्दाखेरि एउटा श्लोक कण्ठ हुन्छ, यो मैले दावाका साथ भन्न सक्छु जब हजुरले सही उच्चारण गर्न सक्नुहुन्छ। पहिला सुरुमा उच्चारण सिक्नु पर्यो। उच्चारणको लागि हामीले एउटा मन्त्र, एउटा अक्षर भन्छौँ, हजुरलाई एउटा शब्द भन्छौँ, हजुरलाई शब्द भन्न लगाउँछौँ, त्यसरी हामीले उच्चारण गराउँछौँ। र त्यसपछि हजुरले थोरै समय, सोटो छ भने 10 मिनट, 15 मिनट, आधी घन्टासम्ममा त जतिसुकै लामो पनि कण्ठ गर्न सकिन्छ। र यो चाहिँ मैले ज्योतिषको लामो समय मैले प्रशिक्षण गराएको छु र सम्भवतः नेपालमा यो पहिलो कक्षा हो। नेपालमा र नेपालीहरूलाई अनलाइन कक्षा कस्तो हुन्छ भनेर नै थाहा नहुँदाखेरिदेखि मैले अनलाइन कक्षा गराउन सुरु गरेको हो। है, हजुरहरूले यसको लागि यथेष्ट मैले भन्नुभन्दा पनि यथेष्ट प्रमाणहरू युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट सूचनाहरू हामीले राखेको, भिडियोहरू राखेको हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यो भिडियो हामीले कहिले राखियो भनेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र नेपालमा अनलाइनको माध्यम कहिलेदेखि सुरु भयो भनेर पनि हजुरले आवश्यकता परेको खण्डमा हाम्रो युट्युब आदि स्थानहरूमा, सामाजिक सञ्जालहरूमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ र कसरी जाने, कहाँ जाने भन्ने प्रक्रियाहरू पनि हामीले हजुरहरूलाई अहिले देखाउँछौँ। र त्यस्तै गरी अब यो के 180 दिनभित्र नै कर्मकाण्डी गुरु बन्न सम्भव छ त? सम्भव छ कि छैन? छ होला जस्तो लाग्छ कि छैन होला जस्तो लाग्छ? सोच्नु त एकछिन। मैले अहिले भनेसम्म भनेका कुराहरूलाई विचार गर्नु र मैले अहिले भने जस्तै गरी नै हजुरले मेहनत परिश्रम 6 महिनासम्म गर्नुभयो भने बन्नेलाई कि नबन्ने? अब यो हजुरहरूले आफूले निर्णय गर्ने कुरा हो। र अब हामीले चाहिँ के गर्छौँ, हजुरहरूलाई जसरी यहाँ ऋषि महर्षिहरूले चाहिँ एउटा कर्मकाण्डको वेदी एउटा यहाँ अग्नि स्थापना गरिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ, यसै गरी यो पुरै केराहरू गाडेर, लिङ्गाहरू गाडेर होइन, यसै गरी वेदीहरू बनाएर, एकदमै सुन्दर वेदीहरू बनाएर त्यो सुन्दर वेदीहरूबाट चाहिँ कर्मकाण्ड गर्न सकिने भइन्छ। 6 महिनामा नै यो कुरा एकदमै हामीले हजुरहरूलाई ढुक्क गराउँछौँ कि हजुरहरू 6 महिनासम्म नित्य निरन्तर मेहनत गर्नुभयो भने कर्मकाण्ड गराउन सक्ने एकदम सयौँ हजारौँ व्यक्तिको बिचमा माइक समातेर मजाले डग डग व्यक्तिको अगाडि मन्त्र पढ्दाखेरि कसरी पढ्नुपर्छ भनेर एउटा आउँछ याज्ञवल्क्य स्मृतिमा, याज्ञवल्क्य शिक्षामा कि अगाडि बसेको व्यक्तिको दिमागमा केही कुराहरू उसको घरको विषयमा, ए मैले त दुध बसालेको थिएँ अथवा मैले यो व्यक्तिलाई निमन्त्रणा गरेको थिएँ, त्यो व्यक्ति आयो कि आएन होइन, यस्ता त्यो पूजा गर्न बसेको व्यक्तिलाई यस्ता सयौँ हजारौँ प्रश्नहरू दिमागमा आउन सक्छ भने त्यस्ता ती व्यवहारिक पक्षका कुराहरू दिमागमा नआइकन एउटा पण्डितले पढेको मन्त्र चाहिँ यस्तो होस् कि उसको मुटु ढकढक गरोस् रे के, मुटु ढुक ढुक गरोस् रे। एउटा हामी डिजेको अगाडि बस्छौँ नि, डिजेको अगाडि बस्दाखेरि त्यहाँ बजिरहेको तबलाले हाम्रो शरीरमा तबला बजाइरहेको हुन्छ नि होइन, शरीरमा तबला बजाइरहेको हुन्छ, हाम्रो शरीर पनि यताउता चलिरहेको हुन्छ होइन, एउटा स्थिर रूपमा रहँदैन होइन। गीत बजिराख्दाखेरि पनि हाम्रो शरीरले कि खुट्टा हल्लिरहन्छ कि हात हल्लिरहन्छ कि टाउको हल्लिरहन्छ, यस्तो यस्तो गरिरहन्छौँ। यस्तरी जब डिजेको अगाडि जब मस्त एउटा डिजे बजिरहेको बेलामा चाहिँ हजुरको अगाडि बसेको शरीर पनि डिजे जस्तै भएर नाच्न खोज्छ अथवा एउटा शरीरले चाहिँ कुनै त्यस्तो कम्पन दिन्छ। त्यस्तै गरी नै वेद पढ्दाखेरि अथवा हजुरहरूले पूजा गराउनु छ भने पूजा गराउँदै गर्दा मुटु यस्तरी ढुक ढुक गरोस् कि त्यसको घरमा त्यो के छ, के पाक्यो, कसले के खायो, कस्तो मान्छे आयो, त्यो यादै नहोस्।
त्यो त्यसको जो पूजा गर्न बसेको कर्ता हो त्यो त्यसको लागि आवश्यक कुरै होइन। त्यसका अरू अन्य परिवारका सदस्यहरू छन् जुन सदस्यले त्यो सबै कुराहरू हेर्छन्। त्यसको लागि चाहिँ गुरुको मन्त्र, गुरुको मुख, गुरुका वचनहरू यति दमदार हुन आवश्यक छ कि जसरी डिजेमा चाहिँ एउटा त्यो कान थर्किने गरी रन्किने गरी चाहिँ हुन्छ नि, त्यस्तै गरी प्रष्ट रूपमा ठुलो स्वरमा प्रष्ट रूपमा त्यसको भावसहित त्यसको अर्थसहित। कोही गणेशजीलाई दुबो चढाउनु भन्दाखेरि चाहिँ टाढैदेखि गणेशजीलाई ल दुबो फाल्दैन त्यहीँदेखि होइन, के हो त्यो गणेशजीलाई दुबो चढाउनुको अर्थ के हो, त्यो चढाएपछि के हुन्छ, हामीले के चिज पाउँछौँ, यो सबै चिजको अर्थसहित जब हजुरले भन्नुहुन्छ त्यसपछि त्यो व्यक्तिको मन हजुरतिर केन्द्रित हुन्छ र त्यो व्यक्तिले हजुरले पढेका मन्त्रहरू एकदमै राम्रोसँग चाहिँ सुन्छ र ती मन्त्रहरू पनि कस्ता हुन्छन्, मुटु ढक ढक गर्ने डिजेको अगाडि बसे जस्तो चाहिँ हुन्छ कि व्यक्तिलाई। त्यस्तो अनुभव भयो भने त्यो मोबाइलमा फोन आएको पनि थाहा पाउँदैन नि, डिजेको अगाडि बसेको मान्छेले थाहा पाउँछ, थाहा पाउँदैन। हो त्यस्तै त्यसको दिमागमा केही चिज पनि आउँदैन। र यसरी हजुरले एकदमै पर्फेक्ट तरिकाले चाहिँ 6 महिनामा कर्मकाण्ड गराउन सक्नुहुन्छ। अब यसको लागि हामीले हजुरलाई एकदमै धेरै 1 घन्टा पढाउनको लागि हजुरलाई हामीले दिनमा 5 घन्टा मेहनत गर्छौँ। अब यो मेहनत कसरी हो, हजुरहरूले स्क्रिनमा अहिले पनि स्क्रिन रङ्गी चङ्गी देखिराख्नु भएको छ, धेरै कुराहरू देखिराख्नु भएको छ, मैले जे कुरा बोल्दैछु त्यो कुरा हजुरहरूले देखिराख्नु भएको छ। यस्तै गरी नै प्रत्येक कुरा हामीले हेर्छौँ। र यहाँ एउटा वेद विद्याश्रमका बटुकहरू बालकहरू चाहिँ यहाँ एउटा ठुलो यज्ञ गरेर धेरैजना एकैचोटि बसेर यज्ञ गरिरहेको हजुरहरूले फोटो देख्नुभयो। यस्तै गरी नै अन्तिममा हामीले यो कक्षा समापन पश्चात यो 180 दिनको कर्मकाण्डको यो कक्षा सकिसकेपछि हामी फेरि के गर्छौँ, यस्तै गरी नै हामी एउटा ठुलो यज्ञ मण्डप बनाएर सबैजना बस्छौँ र ध्वजा पताकासहित सबै लिङ्गाहरूसहित ध्वजा पताका, आवश्यक सामग्रीहरू, आवश्यक भाँडाकुँडाहरू, आवश्यक स्रोत साधनहरूसहित र हामी जुन प्रशिक्षण गराउने अहिले हामीलाई अनलाइनको माध्यमबाट हजुरहरूलाई प्रशिक्षण दिन्छौँ, यी प्रशिक्षण दिने गुरुहरूसहित हाम्रो एउटा समग्र अहिलेको टिमसहित त्यसमा अझै प्लस अरू विद्वान गुरुहरू र जो कर्मकाण्डमा हजुरहरूले कर्मकाण्डका लामो समयदेखि कर्मकाण्डका पुस्तकहरू प्रकाशन गरिराख्नु भएको छ, लामो समयदेखि कर्मकाण्डका प्रशिक्षणहरू दिइराख्नु भएको छ विश्वविद्यालयको माध्यम, विश्वविद्यालयमा अथवा जस्तै नेपालमा एउटा कर्मकाण्डको राम्रो पढाइ हुने ठाउँ भनेको नेपाल आर्मी, नेपाली सेना, नेपाली सेनामा पण्डित भनेर छुट्टै नै भर्ती लिइन्छ र त्यहाँ चाहिँ पण्डितलाई नै स्पेसल पण्डितकै लागि चाहिँ कोर्सहरू हुन्छ र त्यो बढुवा हुँदाखेरि, पण्डितको बढुवा हुँदाखेरि पनि त्यही कर्मकाण्डका कोर्सहरू गरिन्छ र यसरी चाहिँ नेपाल आर्मीमा एकदमै राम्रो कर्मकाण्डको पढाइ हुन्छ र त्यो चाहिँ फेरि पहिला बेसिक कुरा जानेर गएको व्यक्ति भयो भने एकदमै प्रभावकारी हुन्छ। र त्यहाँ एउटा नेपाल आर्मी, नेपाली सेनाका गुरुहरूलाई पनि हामीले ल्याएर हजुरहरूलाई यस्तै गरी नै जसरी यहाँ यज्ञ मण्डपमा यज्ञ भइरहेको हजुरहरूले चित्र देख्नुभएको छ, फोटो देख्नुभएको छ, यस्तै गरी हामी फेरि यो 6 महिनाको कक्षा पश्चात हजुरहरूलाई के गर्छौँ, यस्तै गरी प्रयोगात्मक कक्षा पनि सञ्चालन गर्छौँ, जुन कक्षाले हजुरलाई ढुक्क निर्धक्कतापूर्वक हजुरहरू कहीँ पनि गएर आवश्यकता अनुसार, आवश्यक स्थान अनुसार, आवश्यक स्रोत साधन अनुसार कर्मकाण्ड गर्नको लागि हजुरहरू दक्ष बन्नुहुन्छ। र त्यस्तै गरी अब हामी यति जानकारीसहित अब आजको यो जानकारीमूलक चिजहरू सकिएको छ र अब हामी आजको यो कक्षालाई प्रारम्भ गर्छौँ। ठ्याक्कै यो हाम्रो कक्षा सकिने समय 8 बजेको छ र हामी यत्रो समय जानकारी लियौँ। अब छोटो समय छ, हजुरहरू नआत्तिनु होला र हजुरहरूका जिज्ञासाहरू पनि हामी सबै लिन्छौँ र कसरी यो प्रशिक्षणमा सहभागी हुने भन्ने कुराहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र प्रशिक्षणमा सहभागी हुनको लागि हजुरहरूलाई प्रशिक्षणको भिडियो हेर्नको लागि युट्युब च्यानल भनेर युट्युब च्यानलको लिङ्कहरू, त्यस्तै गरी यो कक्षामा हजुरहरू जोडिनको लागि चाहिँ फारमहरू च्याटको माध्यमबाट हजुरहरूलाई यही जुमको च्याटको माध्यमबाट हजुरहरूले देखिराख्नु भएको छ। र यो जानकारीमूलक चिजहरू अथवा यो फर्महरू हजुरहरूले भरेर र यसरी हजुरले जानकारी लिन सक्नुहुन्छ र फर्म भरेर हजुरहरूले आवश्यक यसका प्रक्रियाहरू पुरा गरेर हजुर यो कक्षामा निरन्तर 6 महिनासम्म जोडिन सक्नुहुन्छ। र 6 महिनासम्म हजुरहरू जोडिनको लागि हजुरहरूले यी नै चिजहरू मेहनत परिश्रम गर्न सक्नुहुन्छ। र अब हामी आजको यो विषयलाई हेरौँ। मैले यो श्लोकको उच्चारण गर्छु, हजुरहरूले पनि सँगसँगै यो श्लोकको उच्चारण गर्नुहोला। आज धेरैजना हुनुहुन्छ र धेरैजना व्यक्तिलाई अलिकति असम्भव पनि होला, होइन? केही आवश्यक छ हजुरहरूलाई म चाहिँ उच्चारण गर्छु भन्ने छ भने हजुरहरूले सिस्टममा हात उठाउनु भयो भने हजुरहरूको हातलाई हामीले के गर्छौँ, अनम्युट गरिदिन्छौँ र हजुरहरूले अनम्युट गरेर मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। 5जनाले अनम्युटको लागि हजुरहरूले सिस्टममा हात उठाउनु, त्यसपछि हजुरहरूको 5जनालाई हामीले उच्चारण गराउँदै आजको यो लम्बोदरमबाट हामी गणेशजीको प्रार्थनाबाट सुरुवात गर्छौँ।
ल हात उठाउँ त, को कोलाई सम्भव छ? सम्भव भए जति बोल्न मन लागेका जति, मुख खोल्न मन लागेका जतिले मुख खोलौँ। अनम्युट गर्नको लागि हजुरहरूले सिस्टममा हात उठाउनु पर्यो है त। ल हात उठाउनु त कि नउठाउने? अल्छी लागेको छ हो? ल ठिक छ। ल अजितजी क्यामेरामा हात उठाउनु है त। क्यामेरामा हात उठाएपछि हामी यहाँ फेरि अर्को डिभाइसमा हेर्नुपर्छ। ल अरू को हुनुहुन्छ? हाम्रो अभिमन्यु प्रसादजी हुनुहुन्छ, हात उठाउनु त। ल को को हुनुहुन्छ? ग्यालेक्सीबाट हुनुहुन्छ अभिमन्युजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ अभिमन्युजी? ल अनम्युट गर्नु। अरू को को हुनुहुन्छ? है हाम्रो श्रीकृष्णजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ श्रीकृष्ण फुयालजी? उहाँले पनि अनम्युट गरेर उच्चारण गर्नु। हाम्रो मुकुन्दजी पनि हुनुहुन्छ। ल यो श्लोकको उच्चारण गरौँ। म यो श्लोकलाई भन्छु, हजुरहरू पछाडि आवाज डिस्टर्ब छ भने म्युट गरेर बस्नु है। यो ग्यालेक्सी F22बाट को हुनुहुन्छ? ललितजी, हजुरले चाहिँ केही गरी ऊ छ भने पछाडि हल्लामा हुनुहुन्छ भने हजुरले म्युट गरेर बस्नु है त। ल यो श्लोक छ, हामी सबैभन्दा पहिला सुरुमा मङ्गलाचरण भनेर गर्छौँ। मङ्गलाचरणको बारेमा मैले केही समयमा व्याख्या गर्छु र यो पहिला सुरुमा अब यो श्लोकको उच्चारण गरौँ। ओम लम्बोदरं परमसुन्दरमेकदन्तम्।
लम्बोदरं परसुन्दर
सुन्दरं मेकदम।
ल एउटा मैले छोटकरीमा हजुरहरूलाई एउटा छोटो नियम भन्छु, त्यसपछि अब पढ्छु है त। जस्तै ल भनेर हामीले यो उच्चारण गर्छौँ नि, यो ल चाहिँ जसरी खुट्टो काटेको छैन भने, जस्तै यहाँ द छ नि तलको, यो द खुट्टो काटेको छ भनेपछि यो चाहिँ द मात्रै उच्चारण हुन्छ, नत्र भने यसलाई द भनेर हामीले पुरा उच्चारण गर्छौँ। त्यस्तै गरी ल, अनि यो म चाहिँ आदि छ भनेपछि लम, त्यो म हो त्यसलाई आदि उच्चारण गर्छौँ। अनि बो भनेर यहाँ बो छ, यसलाई पनि पुरा उच्चारण गर्छौँ द, अनि र को पछाडि थोप्लो छ, यसले चाहिँ म भन्ने अर्थ जनाउँछ। त्यस्तै गरी अब यसलाई हामीले कसरी उच्चारण गर्ने? लम्बोदरम परमसुन्दरमेकदन्तम भन्नु त।
लम्बोदरं परमसुन्दरमेक
दरमेकदन्तम।
दरमेकदन्तम।
ल अरू कोही हुनुहुन्छ अनम्युट गर्ने भने भन्नु है त। चिन्तामणिजी अनम्युट गर्ने हो।
लम्बोदरं परमसुन्दरमेकदन्तम।
रक्ताम्बरं त्रिनयनं परमं पवित्रं।
रक्ताम्बरं त्रियनं परं पवित्रतम।
अरू अनम्युट गर्न मन लागेन अनम्युट गरौँ है त। ल रक्ताम्बरं त्रिनयनं परमं पवित्रं।
रक्ताम्बरं त्रिनयनं परं पवित्रतम।
अच्युतजी प्रयास गर्नुहोस् है, दिनदिनै यसै गरी प्रयास गरियो भने मात्रै सिकिन्छ, नत्र भने त फेरि एउटा के हो मूल सिद्धान्त, जसले आएर मुख खोल्छ उसले पक्का सिक्छ, जसले मुख खोल्दैन उसले सिक्छ सिक्दैन हामीलाई थाहा छैन है। र जब कक्षा हामी निरन्तर रूपमा विषयवस्तुमा अगाडि बढेपछि सबैजनाले अनिवार्य रूपमा उच्चारण गर्नै पर्छ है त। उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तम्।
दिवाकरनिभोज्ज्वलकान्तिकान्तम्।
उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तम्।
दिवाकरनिभोज्ज्वलकान्तिकान्तम्।
विघ्नेश्वरं सकल
विघ्नेश्वरं सकलविघ्नहरं नमामि।
विघ्नेश्वरं सकल।
मैले हजुरहरू सबैजनालाई म्युट गरिदिन्छु। यो श्लोक हामीले एकचोटि उच्चारण गऱ्यौँ सरसर्ती। आज हामीले सबैभन्दा पहिला सुरुमा श्री गणेशाय नमः गर्नको लागि यसलाई यो प्रशिक्षणको सुरुवात गर्नको लागि हामीले यो विषयहरू हेऱ्यौँ र यो विषयहरू हजुरहरू केहीजनाले सम्भव भए जतिले यसको उच्चारण पनि गर्नुभयो।
र यो चाहिँ हामीले सबैभन्दा पहिला सुरुमा यो हामीले कहाँदेखि यो विषय आयो भन्दा यो विषय चाहिँ हजुरहरूले कर्मकाण्डको कक्षा 6 को विषय वस्तुबाट कर्मकाण्डको 6 कक्षाको यो विषयबाट चाहिँ हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। जस्तै कर्मकाण्डको 6 कक्षाको विषय भनेको हजुरहरूले ल एकैछिनमा हामीले पुस्तक पनि हेर्छौँ र पुस्तकबाट चाहिँ यो हामीले कहाँदेखि हेऱ्यौँ भन्ने कुराहरू पनि हेर्छौँ। कक्षा 6 को कर्मकाण्डको पुस्तकमा सबैभन्दा पहिला सुरुमा गणेशजीको ध्यान दिएको छ। त्यसमा के भनिएको छ भन्दा लम्बोदरम भनेको लामो लामो एकदम ठुलो भुँडी भएका हैन, परम सुन्दरम एकदमै सुन्दर, एकदन्तम परम सुन्दरम एउटा दाँत भएर पनि एकदमै सुन्दर प्रतीत हुने र एउटा दाँत भाँचिएको छ र पनि गणेशजी चाहिँ एकदमै सुन्दर प्रतीत हुनुभएको छ त्यस्ता गणेशजी। त्यस्तै गरी रक्ताम्बरम भनेको जसरी हजुरहरूले यहाँ फोटोमा देखिराख्नु भएको छ रातो कपडाहरू यहाँ गणेशजीले लगाइराख्नु भएको छ। त्यस्तै गरी त्रिनयनम तीनवटा आँखा भएको हुनुहुन्छ, परमम पवित्रम एकदमै निश्चल हुनुहुन्छ, परम पवित्र हुनुहुन्छ। त्यस्तै गरी उद्यत दिवाकर निभो ज्वलकान्ति कान्तम हैन, उद्यत दिवाकर निभ इव ज्वलकान्ति कान्तम हैन। उद्यत दिवा भनेको जसरी बिहान सूर्योदयकालीन अवस्थामा सूर्य उदाउँदै गर्दाखेरि जसरी उज्जवल कान्ति चाहिँ सूर्यको हुन्छ, त्यस्तै गरी नै सूर्य उदाउँदै गरेको सूर्यको प्रतीत हुने त्यस्तो एउटा कान्ति एउटा अनुहारमा अथवा शरीरमा चाहिँ चमक भएका त्यस्ता गणेशजीले विघ्नेश्वरम, यस्ता गणेशजी चाहिँ कस्तो हुनुहुन्छ, विघ्न ईश्वरम, विघ्नको मालिक हुनुहुन्छ, जसले चाहिँ हाम्रो सकल विघ्नहरम भनेको हाम्रो सकल सबै प्रकारका विघ्नहरूलाई गणेशजी चाहिँ विघ्नेश्वर हुनुहुन्छ, विघ्नको ईश्वर हुनुहुन्छ र विघ्न बाधा व्यवधान कति दिने व्यक्तिलाई भन्ने कुरा गणेशजीको हातमा छ। र त्यस्ता गणेशजी विघ्नका ईश्वर जसले चाहिँ हाम्रो सकल विघ्नहरम सबै प्रकारका हाम्रा विघ्नहरूलाई हरण गर्न सक्नुहुन्छ, त्यस्ता गणेशजीलाई नमामि, म नमस्कार गर्दछु, मैले हजुरको चरण कमलमा नमन गर्दछु भनेर हामीले यसरी चाहिँ गणेशजीको प्रार्थना गऱ्यौँ। र गणेशजीको प्रार्थना गरेर हामी अब यो प्रशिक्षणमा हामी सुरुवात गऱ्यौँ र यो प्रशिक्षणको आवश्यक जानकारी सहित हजुरहरूले यो श्लोक पढेर हजुरहरूले अब आज हामीले उच्चारण गऱ्यौँ। सँगसँगै योभन्दा अगाडिका केही कुराहरू छन्, छोटो समय, अब धेरै समय लिँदिनँ मैले र अब छोटो समयमा हामीले धेरै कुराहरू हेर्छौँ। र कर्मकाण्ड भनेपछि हामीले चाहिँ एउटा सबैभन्दा पहिला सुरुमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो, नित्य निरन्तर हामीले गर्ने नित्याचार भनेर भनिन्छ। यो नित्याचार भनेको चाहिँ नित्य गर्ने आचार भनेको हामीले नित्य के के कर्म गर्नुपर्छ भन्दा यहाँ छ सन्ध्या स्नानम जपश्चैव देवतानां च पूजनम वैश्वदेवं तथातिथ्यं षट्कर्माणि दिने दिने। यस्तो प्रकारले चाहिँ षट्कर्महरू षट्कर्माणि दिने दिने भनेर यी छवटा कर्महरू चाहिँ हामीले नित्य निरन्तर रूपमा गर्नुपर्छ। जस्तै सन्ध्या भनेको नित्य निरन्तर हामीले सन्ध्या बन्दन जप गर्नुपर्छ, गायत्री जप्नुपर्छ, नित्य स्नान गर्नुपर्छ, नित्य जपहरू गर्नुपर्छ। त्यस्तै गरी नित्य एउटा देवताको पूजन गर्नुपर्छ। वैश्वदेव देवम भनेको बलि वैश्वदेव भनेर हामीले भन्छौँ, एकदमै कर्मकाण्डमा प्रचलित शब्द र धेरैजनाले बलि वैश्वदेव भनेर सुन्नु पनि भएको छ होला। जस्तै हामीले खानाभन्दा अगाडि चाहिँ एउटा जीवजन्तु गाईको लागि गोग्रास भनेर दिन्छौँ होइन, पक्षीहरूको लागि दिन्छौँ, कमिलाहरूको लागि दिन्छौँ। हामीले जुन बलि दिने भनेर नित्य निरन्तर हामीले खानाभन्दा पहिले देवी देवता सँगसँगै हामीले कुनै जीव जन्तुहरूको लागि अथवा अतिथिहरूको लागि छुट्याउँछौँ, त्यस्तोलाई चाहिँ वैश्वदेव भनेर वैश्वदेव कर्म भनेर भन्छ। त्यस्तै गरी आतिथ्यम भनेको अतिथि आएका अतिथिलाई हामीले अतिथि देवो भनेर भव भनेर हामीले यहाँ जसरी हजुरहरूले फोटोमा देख्नुहुन्छ त्यस्तै अतिथि देवो भव, अतिथि चाहिँ देवता समान हुनुहुन्छ र त्यही भएर हामीले अतिथिको सेवा गर्नुपर्छ भन्ने यो कर्म पनि हामीले यी छवटा कर्महरू चाहिँ दिने दिने भनेको यी षट्कर्माणि दिने दिने अर्थात् यी छवटा कर्महरू हामीले नित्य निरन्तर रूपमा गर्नुपर्छ। हजुरहरूले पनि आफू गृहस्थ जीवनमा प्रवेश गर्नुभएको छ अथवा गृहस्थी हुनुहुन्छ भने हजुरहरूले यी कर्महरू सबै कर्महरू गर्नुपर्छ। र त्यस्तै गरी अब यहाँ केही गरी ब्रह्मचारी हुनुहुन्छ भने यहाँका केही कुराहरू छुट हुन्छन्, ती छुट हुने कुराहरू हजुरहरूले पछि यसको मुख्य हामी एकदमै प्रारम्भिक लेभलदेखि जिरोदेखि पढ्न थाल्यौँ भने यसका सबै विस्तृत रूपमा व्याख्याहरू पढ्छौँ। र त्यस्तै गरी सबैभन्दा पहिला सुरुमा अब हामी के गर्छौँ, उठ्छौँ, बिहान उठ्यौँ होइन, सबैजना हामी बिहान उठ्यौँ। उठिसकेपछि हामीले पहिला सुरुमा के गर्छौँ, बिस्तारामा हुँदाखेरि नै आफ्नो हातलाई, दुईवटा हातलाई यसरी जसरी फोटोमा देखिराख्नु भएको छ त्यस्तै गरी हात हेर्छौँ र केही चिज केही मन्त्रहरू भन्छौँ। यो मन्त्रले के भन्छ, के भन्दैछ भन्दा यहाँ सबैभन्दा पहिला सुरुमा यसको शीर्षक छ प्रातरुत्थानानन्तरं स्वकरावलोकनम, हैन, बिहान उत्थान अनन्तरम भनेको हामी उठिसकेपछि स्वकर भनेको आफ्नो हातहरू, अवलोकनम भनेको हेर्नु, के भनेर हेर्नु? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। बिहान नै पहिला सुरुमा हामी उठ्ने बित्तिकै के गर्ने? कराग्रे वसते लक्ष्मी, जस्तो प्रकारले यहाँ चित्रमा हजुरहरूले देखिराख्नु भएको छ, यो हातको अग्रभागमा चाहिँ लक्ष्मीजीको वास होस्। त्यस्तै गरी करमध्ये सरस्वती, हैन, एउटा हातको मध्य भागमा चाहिँ सरस्वतीको वास होस्। त्यस्तै गरी करमूले स्थितो ब्रह्मा, करको हातको मूल भागमा भनेको जुन हात चाहिँ जहाँदेखि सुरुवात हुन्छ त्यो भागमा चाहिँ के गरौँ, ब्रह्माजी आएर निवास गर्नुहोस्। र यो हाम्रो चाहिँ प्रभाते कर दर्शनम, मैले हातमा नै बिहान यति देवी देवताको दर्शन गरेँ भन्नु, अर्थात् लक्ष्मीजीको, सरस्वतीको, ब्रह्माको र यस्तै धेरै अझै नामहरू हजुरहरूले पुकार्दै गर्न सक्नुहुन्छ। एकदमै प्रचलित र एउटा गुरुकुलमा पढाइ हुने एउटा श्लोक चाहिँ यो कराग्रे वसते लक्ष्मी भएको हुनाले यहाँ एउटा मात्रै श्लोक प्रस्तुत गरिएको छ। र यहाँ अन्य अरू धेरै श्लोकहरू पनि आफ्नो स्थानअनुसार, आफ्नो परम्परा अनुसार, आफ्ना पूर्वाचार्यहरूले, आफ्ना पूर्वजहरूले सिकाए अनुसार धेरै श्लोकहरू भन्ने पनि चलन प्रचलन अथवा त्यस्तो खालको प्रक्रियाहरू छ। हजुरहरूलाई त्यो चिज हामीले पछि सिकाउँछौँ। हजुरहरूले केही गरी बिहान उठ्नुहुन्छ भने सबैजनाले के गर्नु पर्यो? हात हेर्नु पर्यो। हात हेर्दाखेरि यो चिज भन्नु पर्यो, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शन। हजुरहरूले यसो यो भनेर चाहिँ हजुरले बिहान अथवा दिनको सुरुवात गर्न सक्नुहुन्छ यसरी हात हेरेर। त्यस्तै गरी अब हजुरले के गर्नु पर्यो? हात हेर्नुभयो, बिस्तारैदेखि उठ्नुभयो, बिस्तारैदेखि उठेर जब हजुरले भूमिमा टेक्नभन्दा पहिले के गर्नु पर्यो? समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। यस्तो प्रकारले चाहिँ यहाँ यो श्लोक छ। समुद्र वसने देवी, हे देवी हजुर के गर्नुहुन्छ? समुद्रमा बस्नुहुन्छ, अथवा समुद्र नै पृथ्वी चाहिँ कसको एउटा कहाँदेखि भन्दा समुद्रदेखि, समुद्रको छोरीको रूपमा चाहिँ हामीले के गर्छौँ? लक्ष्मीजीलाई लिन्छौँ र पृथ्वीलाई लक्ष्मीको स्वरूपमा मानिन्छ। र समुद्र वसने देवी, हे लक्ष्मी, हे पृथ्वी माता, हैन, हे पृथ्वी रूपमा रहेकी हे लक्ष्मी माता, हजुर चाहिँ के गर्नुहुन्छ? समुद्र बसने, हैन, समुद्रमा बस्नुहुन्छ, त्यस्तै बस्नेवाली देवी हुनुहुन्छ। त्यस्तै गरी पर्वत स्तन मण्डिते, जुन यो पृथ्वीमा संसारमा भएका पर्वतहरू छन् ती चाहिँ हजुरका स्तन समान छन् र त्यस्ता स्तन समान यी पर्वतहरू विभिन्न हिमालहरू भएकी हजुर हे देवी, र यो हजुर चाहिँ विष्णु पत्नी नमस्तुभ्यं। र यस्ती यस्ती देवीलाई, यस्ती यस्ती विष्णुकी पत्नीलाई अर्थात् लक्ष्मीजीलाई मैले पृथ्वी स्वरूपमा अथवा पृथ्वीको रूपमा मैले के गर्दैछु? ध्यान गर्दैछु, प्रार्थना गर्दैछु, अथवा हजुरसँग क्षमा स्व भनेर प्रार्थना माग्दै, मलाई क्षमा गर्नुहोस् भन्दै मैले के गर्दैछु? पादस्पर्शम मे, मैले चाहिँ एउटा शरीर एउटा संसारमा चाहिँ के यो पृथ्वीमा के गर्दैछु? पाउ राख्दैछु। र यो मैले पाउ राख्दाखेरि हजुरलाई चाहिँ दुःख होला, कष्ट होला। जसरी हामीले चाहिँ एउटा भृगुजीले भगवान् विष्णुलाई, नारायणलाई गएर लात्तीले हान्दाखेरि, छातीमा लात्तीले हान्दाखेरि त्यहाँ भृगुजीले सुन्दर एउटा वचन भन्नुहुन्छ कि मेरा यी कठोर, मेरा यी वज्र जस्ता मेरा यी पाउले, मेरा खुट्टाले हजुरको छातीमा, कोमल छातीमा हान्दा टेक्दाखेरि अथवा चाहिँ त्यहाँ आएर म उफ्रिँदाखेरि हजुरलाई कति चाहिँ भारी भयो होला भनेर जसरी त्यहाँ भृगुजीको कथा हजुरहरूले सुन्नुभएको छ, त्यस्तै गरी हामीले पनि यहाँ भन्न सक्यौँ। ओहो सन्तोष सर, यसरी यो नगरौँ है त, एकैछिन टाढैदेखि हेरौँ, नमस्कार गरेर बसौँ है त, स्क्रिनमा नचलाउँ। र यसरी चाहिँ यस्तै यस्तै देवीलाई हामीले प्रार्थना गर्दछौँ। र मैले चाहिँ क्षमा याचना गर्दै, हे पृथ्वी माता, मैले हजुरमाथि यो भूमिमा चाहिँ के गरेँ, पाउ राखेँ भनेर यसरी हामी यसरी यहाँ जसरी फोटोमा गपलक्क चाहिँ एउटा आफूले निहुरिएर ढोक गरेको फोटो छ, त्यस्तै गरी हजुरहरूले ढोक गर्न सक्नुहुन्छ, पृथ्वीको ध्यान गर्न सक्नुहुन्छ, क्षमा याचना गर्दै हजुरहरूले गर्न सक्नुहुन्छ। र त्यस्तै गरी हामीले नित्य निरन्तर रूपमा चाहिँ गङ्गाको प्रार्थना गर्छौँ, अथवा गङ्गामा कुनै ठाउँमा गयौँ, तीर्थमा गयौँ, गङ्गा स्नान गर्न गयौँ भने हामीले यहाँ जसरी ऋषिले चाहिँ एउटा पानीको बिचमा बसेर के गरिराख्नु भएको छ, यहाँ प्रार्थना गरिराख्नु भएको छ, त्यस्तै गरी हामीले यो मन्त्र भन्न सक्छौँ। मैले उच्चारण गर्छु, हजुरहरूले यो चिज हजुरहरूलाई केही गरी यो 6 महिनाको पुरा प्रशिक्षणमा नजोडिए पनि यो चिज हजुरहरूको लागि व्यवहारिक कुरा हो र यो चाहिँ हजुरले नित्य निरन्तर हजुरले आफ्नो व्यवहारमा उतार्न सक्नुहुन्छ। र केही गरी योमा नजोडिए पनि हजुरलाई केही फाइदा होस् भनेर हामीले धेरै कुराहरू यस्ता कुराहरू समेटेका छौँ। आज, भोलि र पर्सि हामीले यस्तै यस्तै विशेष विशेष कुराहरू समेट्नेछौँ। हजुर निरन्तर रूपमा यो 3 दिनसम्मको प्रशिक्षणमा मात्रै पनि जोडिनु भयो अथवा यो 3 दिनको प्रशिक्षणको भिडियो मात्रै पनि हेर्नुभयो भने हजुरलाई व्यवहारिक रूपमा चाहिने धेरै कुराहरू जान्नुहुन्छ, सिक्नुहुन्छ। र यही मध्ये चाहिँ तीर्थ प्रार्थना भनेर छ। हामीले नित्य निरन्तर बिहान स्नान गरिसकेपछि, नुहाइसकेपछि हामीले तीर्थको प्रार्थना गर्न सक्छौँ। जुन ठाउँमा हामीले तीर्थ एउटा स्नान गर्छौँ त्यही ठाउँलाई नै तीर्थ मानेर त्योभन्दा पहिले नै हामीले गङ्गादि सबै तीर्थहरूलाई त्यहाँ आह्वान गरेर अथवा मानसिक रूपमा सम्झिएर हामीले के गर्छौँ, जस्तै अब मानसिक रूपमा सम्झिँदा के होला भन्नु होला फेरि, होइन? मानसिक रूपमा सम्झिँदाखेरि जसरी चटपटे सम्झिँदा, अमिलो सम्झिँदा मुखमा पानी आउँछ नि, त्यस्तै क्रिया हो। त्यो चाहिँ एउटा के हुन्छ, त्यसको भाव उपस्थित हुन्छ। जसरी त्यो एउटा अमिलोपन हजुरको अगाडि छैन, हजुरको जिब्रोले चाखेको छैन र पनि हजुरको जिब्रोमा चाहिँ पानी आउँछ भने यसरी देवी देवताको ध्यान गर्नाले अथवा यी गङ्गाजीलाई सम्झिनाले त्यहाँ भएका शक्ति पनि हजुरको शरीरमा अथवा हजुरको त्यहाँ रहेको जलमा, जुन जलमा प्राय चाहिँ हजुरले जलबाट स्नान गर्दै हुनुहुन्छ त्यो ठाउँमा त्यस्तो शक्तिहरू आएर शक्तिले चाहिँ के गर्छ, निवास गर्दछ। र यो श्लोकको माध्यमबाट हामीले देवी देवताहरूको र त्यस्तै गरी गङ्गादि विभिन्न गङ्गाहरूको हामीले ध्यान गर्न सक्छौँ, आह्वान गर्न सक्छौँ। र मैले यो श्लोकको उच्चारण गर्छु, हजुरहरूले सँगसँगै यो श्लोकलाई मैले उच्चारण गरेपछि सुनेर एउटा एउटा अक्षरहरू गर्न सक्नुहुन्छ। ओम नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। यस्तो प्रकारले चाहिँ यो श्लोक छ, सुन्दर श्लोक। नमामि गङ्गे तव पाद पङ्कजम, हजुरका पाद पङ्कज, हजुरका पाउहरूमा मैले नित्य निरन्तर रूपमा नमामि नमस्कार गर्दछु। सुर असुर वन्दित दिव्य रूपम, देवताहरू र दानवहरूद्वारा पनि वन्दनीय जो चाहिँ तीर्थहरू हुनुहुन्छ, त्यस्ता तीर्थहरूलाई के गर्छु मैले भुक्तिम च मुक्तिम, संसारमा हुने बेलासम्म संसारमा आवश्यक पर्ने भोगहरू दिने, हैन, भोग ऐश्वर्य धन सम्पत्तिहरू प्रदान गर्ने। त्यस्तै गरी जब यो शरीर त्यागेर हाम्रो मृत्यु हुन्छ त्यसपछि चाहिँ मुक्तिम मुक्ति दिनेवाला चाहिँ र हाम्रो भाव अनुसार चाहिँ फल दिनेवाली त्यस्ती तीर्थहरू, त्यस्ता तीर्थहरूलाई मैले ध्यान गर्दछु, प्रार्थना गर्दछु भनेर यहाँ आयो। सँगसँगै गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यसलाई चाहिँ यहाँ हामीले सिन्धु भनेर छ, यसलाई सिन्धु भनेर भन्ने चलन प्रचलन पनि छ। यसलाई हामीले नर्मदे सिन्धु कावेरी भनेर सिन्धु भनेर चाहिँ यो व्याकरण अनुसार यसलाई शुद्ध मानिन्छ। यसलाई सिन्धु भनेर पनि हजुरहरूले यसको पाठभेदको रूपमा उच्चारण गर्न सक्नुहुन्छ। नमामि गङ्गे, मैले गङ्गाजीलाई नमन गर्दछु, होइन, यमुने चैव यमुनाजीलाई नमन गर्दछु, गोदावरीलाई नमस्कार गर्दछु, सरस्वतीलाई नमस्कार गर्दछु, अथवा सरस्वतीलाई मैले सन्निधिम कुरु, मैले स्नान गर्दै गरेको अस्मिन जले यो जलमा सन्निधिम कुरु भनेर मैले यहाँ बोलाउँदछु भनेर नर्मदालाई, सिन्धुलाई, कावेरीलाई, त्यस्ता तीर्थस्थलहरूलाई र तीर्थस्थलहरूलाई त्यहाँ भएको पानी चाहिँ माथिबाट पाइपमा आएर इन्द्रले फुत्त हाम्रो बाल्टीमा फालिदेऊ भन्न खोजे होइन कि त्यहाँ भएको शक्ति जुन चाहिँ गङ्गामा छ, जुन यमुनामा छ, जुन गोदावरीमा छ, जुन सरस्वतीमा छ, यसरी चाहिँ त्यहाँ भएको शक्ति हाम्रोमा पनि आओस् भनेर चाहिँ के गर्न सकियो, हामीले यसरी यो प्रार्थना गर्न सकियो। जसरी मैले एउटा अमिलो चटपटे भन्दाखेरि हजुरको मुखमा पानी आउँछ, त्यसै गरी त्यो एउटा चाहिँ आभास हो। आभासले गर्दाखेरि हजुरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू चल्छन्। त्यस्तै गरी संसारमा भए जति चिज सबै चिज चाहिँ भाव अनुसार, यहाँ भावानुसारेण सदा नराणाम भनेको छ, व्यक्तिको भाव अनुसारले चाहिँ प्रकट हुने चिज हो। हजुरको दिमागमा अथवा हजुरले कसैले कुरा गरेको सुन्दाखेरि चाहिँ अमिलो एउटा चटपटेको कुरा गरेको सुन्दाखेरि हजुरको मुखमा पानी आउँछ भने त्यो चाहिँ एउटा भाव अनुसार आउँछ। त्यही भाव अनुसार नै जसरी हाम्रो जिब्रोमा पानी आउँछ त्यस्तै गरी संसारमा भएका सबै चिज वस्तु पदार्थहरू चाहिँ हाम्रो भावनामा केन्द्रित छन्। जुन चाहिँ हामीले कुनै चिजको इच्छा गर्छौँ त्यसपछि हाम्रा ती शरीरका अङ्ग प्रत्यङ्गहरू आफै स्वचालित भएर आफै काम गर्न थाल्छन्। जसरी हामीले नचाहँदा नचाहँदै हाम्रो मुखमा पानी आउँछ है। यसरी चाहिँ हामीले तीर्थको प्रार्थना यसरी गर्न सक्छौँ। र यसरी प्रार्थना गरेपछि हामीले अझै त्यसपछि नवग्रह स्तुति भनेर हामीले प्रत्येक दिन बिहान 9वटा ग्रहहरू ब्रह्मा विष्णु सहित 9वटा ग्रहहरूको ध्यान गर्न सक्छौँ। मैले यो श्लोकको उच्चारण गर्छु, हजुरहरूले पनि सँगसँगै यो श्लोकको उच्चारण र नित्य यसलाई कण्ठ गरेर हजुरहरूले नित्य निरन्तर यसलाई पाठ गर्न दिनदिनै बिहान बिहान उच्चारण गर्न सक्नुहुन्छ। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
र यस्तो प्रकारले यहाँ यो श्लोक छ, ब्रह्मा मुरारी, ब्रह्मा ब्रह्माजी हैन, मुरारी भनेको भगवान विष्णु नारायण, त्यस्तै गरी त्रिपुर अन्तकारी, त्रिपुर नाम गरेको दानवको अन्त्य गर्नेवाला शिवजी है। ब्रह्मा विष्णु र शिव सँगसँगै भानु भनेको सूर्य, शशि भनेको चन्द्रमा, भूमिसुत भनेको मङ्गल ग्रह हैन, त्यस्तै गरी बुध भनेको बुध ग्रह, गुरु भनेको बृहस्पति गुरु ग्रह, त्यस्तै गरी शुक्र, त्यस्तै गरी शनि राहु केतुले के गरून् हैन, सर्वे यी सबै ग्रहहरूले मम सुप्रभातम कुर्वन्तु, मेरो यो दिनलाई, प्रभातम भनेको चाहिँ दिन उज्यालो हुनु, मेरो यो प्रभातलाई, मेरो यो दिनलाई के गरून्, सुप्रभातम, यसलाई राम्रो बनाउन्। र यसरी कुर्वन्तु, सुप्रभातम कुर्वन्तु, मेरो चाहिँ दिनलाई शुभ गर्नेवाला, जुन हामीले शुभ दिन भनेर भन्छौँ, दिनलाई शुभ गर्नेवाला, राम्रो तरिकाले व्यतीत गराउनेवाला हुनुहोस् हे भगवान, हे नवग्रहहरू भनेर हामीले यसरी ध्यान गऱ्यौँ। केही गरी यसैलाई नवग्रहको पूजामा अथवा अन्य बिहान बाहेक अरू बेलामा हामीले यसलाई भन्नु पर्यो भने सर्वे ग्रह शान्तिकरा भवन्तु, यस्ता यी ब्रह्मा विष्णु शिवजी सहित नौवटै ग्रहहरूले चाहिँ हामीलाई शान्ति, एउटा शान्ति करा भवन्तु, शान्ति गर्नेवाला हुन्, यिनले चाहिँ नित्य निरन्तर हाम्रो कल्याण गर्नेवाला हुन् भनेर हामीले यसरी प्रार्थना गर्न सक्छौँ नवग्रहको। र विशेष यसमा ब्रह्मा विष्णु महेश्वर सहित यहाँ चाहिँ नौवटा ग्रहहरूको ध्यान छ। हजुरहरूले यसलाई नित्य निरन्तर आफूले कण्ठ गरेर यसलाई उच्चारण गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब हामीले छोटकरी रूपमा सन्ध्यावन्दनको बारेमा सिक्छौँ। सन्ध्यावन्दन हामीले भोलि सिक्छौँ र यो कसरी यहाँ प्रस्तुत गरिन्छ भन्ने कुराको बारेमा छोटकरीमा हजुरहरूले यो यहाँ भएका प्रस्तुत गरिएका यी स्लाइडहरूलाई, प्रेजेन्टेसनहरूलाई हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै सन्ध्यावन्दन विधिमा हामीले के गर्छौँ, सबै कुराहरू यहाँ यसरी हामीले एउटा फोटो छेउमा राखेर हजुरहरूलाई यी सबै कुराहरू देखाइन्छ, देखाएर पढाइन्छ। र सँगसँगै यहाँ सूर्य भगवानको ध्यान छ। जसरी सूर्य भगवानको ध्यान भन्ने बित्तिकै सूर्यको फोटो आउँछ, त्यस्तै गरी गरेपछि अनि बल्ल हजुरको दिमागमा चाहिँ एकदमै राम्रोसँग बस्दछ। अब यो कर्मपात्रको निर्माणको विधि छ। यो कर्मपात्र निर्माणको विधि हजुरहरूले हैन, अब यहाँ कर्मपात्र निर्माणको विधि यसरी हामीले सिक्छौँ। जस्तै हजुरले कुनै ठाउँमा कर्मकाण्ड गराउन जानुभयो, पूजा गराउन जानुभयो भने त्यो पूजा गराउने ठाउँमा कस्तो हुन्छ भन्दा यहाँ जसरी देखाइएको छ हैन, कसरी देखाइयो, जस्तै यहाँ पूर्व भनेर देखाइयो हैन, पूर्वमा गणेशजीलाई राखियो, अनि आग्नेय भनियो, आग्नेय दिशातिर दीपलाई राखियो। यस्तै गरी हामीले पुरा यो चार दिशा सँगसँगै यहाँ छेउ कुना कुनाका दिशासहित 8 दिशा हुन्छन्। यो 8 दिशामा सबै चिज, जस्तै ब्राह्मणले यहाँ बसिराख्नु भएको छ, बाहुन बाजेले के गरिराख्नु भएको छ, मन्त्रहरू पढिराख्नु भएको छ। हजुरहरूले के गर्नुहुन्छ, यो ठाउँमा कर्ताहरू बस्नुहुन्छ, कर्ताहरू बसेर यहाँ भएका सबै चिजहरू, यो कर्मपात्र भनेको चाहिँ यो भाँडो, कर्म गर्ने भाँडो, पात्र भनेको भाँडो, कर्म पात्र भनेको कर्म गर्ने भाँडो। अर्थात् अब हामीले यो कर्मपात्र पहिला सुरुमा बनाइसकेपछि सबै चिज जति पनि योभन्दा अगाडिका कर्महरू गर्छौँ, त्यो कर्म गर्दाखेरि यही भाँडोबाट चाहिँ हामीले के गर्छौँ, जस्तै सङ्कल्प गर्ने भन्छौँ नि, कुश पानी लिएर हामीले समाउँछौँ। त्यो कुश पानी कहाँदेखि लिने भन्दाखेरि त्यही अभिमन्त्रित गरिएको, पूजा गरिएको मन्त्रहरूद्वारा अभिमन्त्रित गरिएको पानी लिने हो। त्यत्तिकै बाहिरको पानी हातमा लिएर सङ्कल्प गर्ने होइन। र त्यो सङ्कल्प गर्नको लागि चाहिँ हामीले कर्मपात्र भन्ने एउटा यो पात्रको निर्माण गर्छौँ। यो पात्र छ, यो पात्रमा पण्डितजीले यहाँ मन्त्र पढ्नुहुन्छ। अब के के मन्त्र पढ्नुहुन्छ त्यो पनि हामीले एकैछिनमा देख्छौँ। र त्यसै गरी पहिला सुरुमा कुश राख्नुहुन्छ। जस्तै यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ पहिला सुरुमा के छ, कर्मपात्र छ। त्यसै गरी कुश छ, त्यहाँ कुश राख्छौँ, जल राख्छौँ, गङ्गा जल राख्छौँ होइन, चन्दन राख्छौँ, अक्षता राख्छौँ, त्यसै गरी जौ राख्छौँ। जस्तै हजुरहरूले यहीँ पनि देख्न सक्नुहुन्छ, कुश राख्यौँ पहिला यो कर्मपात्रको भाँडामा, जल राख्यौँ, चन्दन राख्यौँ, अक्षता राख्यौँ, जौ, तिल, फुल राख्यौँ। यति चाहिँ हामीले के गर्छौँ, यो कर्मपात्रमा राख्दछौँ। अब यो चिज चाहिँ हजुरहरूले कसरी हजुरहरूको दिमागमा बसाउने भन्नको लागि अब हामीले यति मेहनत गर्छौँ है। कसरी हजुरको दिमागमा चाहिँ घोटेर पिलाउने, कसरी पिलाउँछ भनेर हजुरहरूको दिमागमा अघि पनि प्रश्न आइरहेको थियो होला होइन। हामीले हजुरहरूलाई घोटेर पिलाउने चाहिँ यो हो, हामी घोटिने यहाँ हो, यो सिस्टममा हामी घोटिने हो। र हामीले चाहिँ प्रत्येक चिजलाई यस्तै गरी जसरी चाहिँ यहाँ हामीले हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। जस्तै कर्मपात्र भनिसकेपछि कर्मपात्र राख्नको लागि चाहिँ अब यो ओम देवा देवैरनन देव सत्सक्रिमा वयम्म भनेर यो मन्त्रहरू छ। त्यो मन्त्रहरू र हामीले यसलाई हजुरहरूलाई प्रत्येक मन्त्रलाई उच्चारण गराएर हजुरहरूलाई सिकाउँछौँ। र प्रत्येक चिज जस्तै कुशको अगाडि छेउमै हजुरले यो कुशको जब मन्त्र देख्नुहुन्छ, त्यसपछि हजुरलाई कुनै पनि ठाउँमा कुश चढाउनु छ भने त्यति बेला हजुरको दिमागमा यो मन्त्र अटोमेटिक आउँछ। त्यो नित्य निरन्तर हजुरले यो चिजलाई देखिरहनुहुन्छ, पाठ गरिरहनुहुन्छ भने हजुरलाई यो चिज आउँछ। र पछि हजुरलाई पूजा गराउनु पर्यो भने पनि यो पिडिएफहरू एकदमै उपयुक्त हुन्छ। जो जसले यो कर्मकाण्डको हाम्रो पुरा प्रशिक्षण लिनुहुन्छ हजुरहरूलाई हामीले यो प्रत्येक पूजाको चाहिँ यस्तै कर्मको यी प्रेजेन्टेसनहरू हजुरलाई पिडिएफ बनाएर दिन्छौँ। हजुरले कुनै पूजा गराउनु पर्यो, केही गर्नु पर्यो भने यही प्रेजेन्टेसनलाई हजुरले प्रिन्ट गरेर राख्नुभयो भने कलर प्रिन्ट गर्न सक्नुभयो भने त अझै राम्रो, आफूसँग प्रिन्टर छ भने, छैन भने पिडिएफ हेरेर पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यही चिज अब छिट्टै नै हामीले वेबसाइटको माध्यमबाट र एप्लिकेसनको माध्यमबाट हजुरहरूलाई पुर्याउने पनि एउटा जमर्को गर्दैछौँ। र वेबसाइटमा पनि जसरी यहाँ प्रेजेन्टेसनमा देखिराख्नु भएको छ यसै गरी नै छेउमा चित्रसहित त्यसको मन्त्रहरूसहित त्यसका विभिन्न रङहरू मिलाएर हामीले यसरी चाहिँ कलरफुल बनाएर र जसरी रङ्गीन जिन्दगी भन्छौँ नि, अरू यो कर्मकाण्डका प्रत्येक प्रक्रिया चाहिँ रङ्गीन बनाएर हजुरहरूलाई हामीले वेबसाइट र एप्लिकेसनको माध्यमबाट पनि हामीले छिट्टै नै देखाउने जमर्को गर्दैछौँ। हजुरहरूको इच्छा आकाङ्क्षा अझै धेरै भयो, खोजी गर्नुभयो भने त्यस्तो एप्लिकेसन हामीले छिट्टै नै डेभलप गर्दैछौँ है। र यो चाहिँ अब हामीले एकदमै हामीले आफूले नै एउटा बनाउने, यो सफ्टवेयर बनाउने, एप्लिकेसन बनाउने भएको हुनाले हामीले आफैले नै यसलाई चाहिँ तयार गर्ने भएको हुनाले शुद्धतामा पनि त्यत्तिकै ध्यान दिन्छौँ भन्ने कुरामा चाहिँ हामीले हजुरहरूलाई विश्वस्त गराउँछौँ। र यस्तो एप्लिकेसनको, यस्तो वेबसाइटको, वेब एप्लिकेसनको हजुरहरूलाई प्रतीक्षा छ भने हाम्रो यता युट्युबमा जुन यो भिडियो हजुरहरूले युट्युबमा हेरिराख्नु भएको छ भने युट्युबमा र यो भिडियो हजुरले पेजको माध्यमबाट अथवा अन्य अरू कुनै पनि माध्यमबाट हेरिराख्नु भएको छ भने पनि हजुरहरूले हामीलाई जुन ठाउँमा हेरिराख्नु भएको छ त्यही ठाउँमा कमेन्ट गर्नुभयो भने हजुरहरूको इच्छा आकाङ्क्षा धेरै भयो, आवश्यकताको महसुस धेरै भयो भने हाम्रा अन्य अरू कर्महरू हामीले थाँती राखेर भयो भने यो कर्मलाई हामीले पहिला सुरुमा पुरा गर्नेछौँ। र हजुरहरूलाई एकदमै शुद्ध कर्मकाण्ड एउटा वेबसाइटको माध्यमबाट हजुरहरूलाई हामीले प्रोभाइड गर्नेछौँ। त्यसको लागि हजुरहरूको इच्छा आकाङ्क्षा धेरै भएको खण्डमा हामीले यो चिजलाई पनि छिट्टै ल्याउनेछौँ र यसरी हजुरहरूले यी सबै चिजहरू प्राप्त गर्नुहुन्छ। जस्तै यहाँ यो छ, सँगसँगै अब यहाँ अक्षता चढाउने भन्दा छेउमा अक्षताको मन्त्र छ होइन, जौ चढाउने भन्दा जौको मन्त्र छ, तिल चढाउने भन्दा तिलको मन्त्र छ, फुल चढाउने भन्दा फुलको मन्त्र छ होइन। यसै गरी अब हजुरहरूले नित्य निरन्तर सबै प्रक्रिया हामीले पढ्ने सबै कुरा हामीले यसै गरी प्रेजेन्टेसनमा पढ्छौँ, न कि कुनै हामीले पुस्तकको पिडिएफ देखाएर हजुरहरूलाई ल यो चिज हो, यस्तो हो, यहाँ लेखेको छ भनेर छाड्दैनौँ। र सम्भव भएसम्म कुनै दिन हामी पनि व्यस्त भइएला, लामो समय हो, हजुरहरू व्यस्तता भएको बेलाको हामीले विकल्प त सोचिरहेका छौँ होइन, हामीले भिडियोहरू दिन्छौँ, नोटहरू दिन्छौँ र कुनै कुनै दिन हामी पनि व्यस्त हुन सक्छौँ, हाम्रो सिङ्गो टिम नै व्यस्त हुनसक्छ। त्यति बेला हजुरहरूलाई हामीले पुराना चिजहरू प्रयास रिपिट गराउँछौँ र नयाँ चिजहरू पनि सामान्य यस्ता फोटोहरू राख्न नभ्याए पनि, फोटोहरू राख्न नसके पनि र यसमा विशेष हाम्रो टेक्निकल टिमका साथीहरू केही गरी व्यस्त भएको खण्डमा पनि यो चिज केही मात्रामा कुनै दिन टुट्न छुट्न सक्छ र पनि हामीले प्रयास गरेर यसलाई निरन्तर रूपमा यस्तै प्रेजेन्टेसनबाट नै 6 महिनासम्म पढ्न सकिन्छ। र हजुरले जब 6 महिनासम्म यस्ता प्रेजेन्टेसनबाट पढ्नुभयो भने त्यसपछि हजुरको दिमागमा नबस्ने त कुरै भएन क्या, कुरै भएन। अनि फेरि एउटा के हो, मेरो नाम चाहिँ बालकृष्ण, के अरे बालकृष्ण भनेपछि अब एउटा कृष्णको अर्थ हुन्छ कर्ष यति यति कृष्ण के, कुनै चिजलाई आफूतिर खिच्छ र त्यो पुरा नभएसम्म छाड्दैन। अब म पनि यो विषय, यो प्रशिक्षणभरि, प्रशिक्षणको समयभरि म त्यस्तै गरी नै हठी भएर बस्छु कि हजुरलाई प्रत्येक चिज हजुरले मलाई सुनाउनु पर्यो, जुन चिज हजुरलाई आउँदैन जबरजस्ती केही चिजमा पनि हुँदैन र हजुरलाई आउँदैन भने खुल्लम खुल्ला रूपमा हामीसँग चाहिँ गुरु मलाई आएन, मैले उच्चारण गर्न जानिनँ, मलाई यो उच्चारण गर्न त आउँछ तर कण्ठ भएन भन्नुभयो भने अब यो कण्ठ गर्नको लागि कसरी कण्ठ गर्ने भन्ने कुराहरू पनि हामीले फेरि हजुरलाई नित्य निरन्तर रूपमा सिकाउँछौँ है। र यति चिज सिकाएर अनि हामीले के गर्छौँ, हजुरहरूलाई सबै चिजको बारेमा जानकारी दिन्छौँ, सबै चिज हजुरहरूलाई भन्छौँ, सिकाउँछौँ, बुझाउँछौँ, एक एक चिज हजुरहरूलाई चाहिँ हेर्छौँ र प्रत्येक चिज हजुरहरूका मन्त्रहरू सबै चिज हामीले जब सुन्छौँ, सुनिसकेपछि त्यसपछि हजुरहरूले नजान्ने भन्ने त प्रसङ्गै हुँदैन, कुरै हुँदैन होइन। कुनै चिज पनि हजुरहरूले त्यो चिजको बारेमा प्राप्त नगर्ने भन्ने त कुरै हुँदैन है। त्यही भएर के गर्ने, नित्य निरन्तर ध्यान दिने, ध्यान दिएर चाहिँ हजुरहरूले 6 महिनासम्म राम्रोसँग मेहनत गर्ने, परिश्रम गर्ने, परिश्रम गरेर हजुरहरूले यो कक्षामा सहभागी भएर एकदमै राम्रोसँग मेहनत गरेर हजुरले यसलाई तयारी गर्ने, त्यसपछि 6 महिनापछि एकदमै राम्रो कर्मकाण्डी गुरु बन्ने, कर्मकाण्डी गुरु बनेर हजुरहरूले के गर्ने, यसलाई अध्ययन गर्ने र यसरी चाहिँ 6 महिनामा कर्मकाण्डी गुरु बन्न सकिने भइयो। अब यस्ता खालको अवसर हजुरहरूको अगाडि छ र यसरी हजुरले चाहिँ आफूले के गर्न सक्नुभयो, यसलाई ध्यान दिन सक्नुभयो, यसलाई हेर्न सक्नुभयो र यसरी चाहिँ हजुरहरूले 6 महिनाभित्र नै कर्मकाण्डका यी सम्पूर्ण प्रक्रियाहरू हजुरहरूले सिक्न सक्नुहुन्छ भन्ने कुराको बारेमा हामीले जानकारी दिन्छौँ।
र सँगसँगै हामीसँग अरू कुनै माध्यमबाट जोडिन चाहनुहुन्छ, जस्तै फेसबुकमा, युट्युबमा, र हामीले सञ्चालन गरेका प्रशिक्षणका भिडियोहरू फ्रीमा हजुरले सामाजिक सञ्जाल कुनैको माध्यमबाट हजुरले हेर्न चाहनुहुन्छ भने पनि हजुरहरू युट्युबमा जाने, युट्युबमा गएर यसरी एस्ट्रो बालकृष्ण भनेर सर्च गर्ने, एस्ट्रो बालकृष्ण भनेर आएको छ, एस्ट्रो बालकृष्ण भनेर सर्च गर्ने। सबैभन्दा पहिला सुरुमा यो ढाका टोपी लगाएको मान्छेको फोटो आउँछ, त्यहाँनिर क्लिक गरेपछि हजुरले के गर्नुहुन्छ, यस्तो एस्ट्रो बालकृष्ण भन्ने युट्युब च्यानल देख्नुहुन्छ। यो युट्युब च्यानलमा हाम्रो योभन्दा पहिलाका प्रशिक्षणका भिडियोहरू पनि छन्, होइन? योभन्दा पहिलाको प्रशिक्षणका भिडियोहरू सँगसँगै धेरै भिडियोहरू छन्, जुन भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण र एकदमै व्यवहारिक रूपमा प्रयोग हुने खालका पनि छन्, होइन? र यहाँ यसरी ग्रहको बारेमा हामीले यो ज्योतिषसँग सम्बन्धित, विभिन्न ग्रहहरूसँग सम्बन्धित, विभिन्न कर्मकाण्डका विधिहरूसँग सम्बन्धित, विभिन्न नीति नियमसँग सम्बन्धित, धर्म संस्कार र संस्कृतिका सबै कुराहरूको बारेमा हजुरले यहाँबाट निरन्तर रूपमा जानकारी लिँदै गर्न सक्नुहुन्छ। जस्तै हाम्रा यी कक्षाहरू, मेन कक्षा जसरी अहिले हाम्रो कक्षा रेकर्ड भइरहेको छ, त्यस्तै गरी नै पुरा कक्षाहरू जस्तै 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टाका कक्षाहरू पनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यस्तै एकदमै आकर्षक प्रेजेन्टेसनको साथमा हामीले सबै ज्योतिषका, कर्मकाण्डका, संस्कृत भाषाका कक्षाहरू दिन्छौँ। हजुरहरूलाई आवश्यक छ भने हजुरहरूलाई आवश्यकता अनुसार हजुरहरूले जोडिन सक्नुहुन्छ। जस्तै योभन्दा पहिलाको पनि कर्मकाण्डको कक्षाहरू यहाँ हामीले राखेका छौँ, होइन? केही कर्मकाण्डको कक्षाहरू र सँगसँगै एउटा निःशुल्क रूपमा चाहिँ हजुरहरूले केही चिज हेर्न चाहनुभयो भने यसमा प्लेलिस्ट भन्ने चाहिँ एउटा अप्सन छ। प्लेलिस्टमा गएर यो युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै चमत्कार चिन्तामणिको प्रशिक्षणका 10वटा भिडियोहरू छन्। ज्योतिषसँग इच्छुक हुनुहुन्छ, ज्योतिष विषय जान्न चाहनुहुन्छ भने यो विषय हजुरको लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छन्, किनभने यसले हजुरलाई यसरी दिमाग बाकचाल चलाए जस्तो चलाउन सिकाइदिन्छ चमत्कार चिन्तामणिले। कि एकचोटि यो भिडियो हेर्नुहोस्, त्यसपछि अनि हजुरलाई कसरी बाकचाल चल्दो रहेछ दिमाग भन्ने कुरा थाहा हुन्छ। र लघु जातकम भन्ने पुस्तक छ, कर्मकाण्डका 4वटा भिडियोहरू हाम्रो योभन्दा पहिलाको प्रशिक्षणका पनि छन्। त्यस्तै गरी कुण्डली बनाउने छन्, होइन? अनि लघु पाराशरीदेखि लिएर यहाँ धेरै चिज हेर्न सक्नुहुन्छ। यो मध्ये एकदमै व्यवहारिक आजको कक्षामा हजुरहरूलाई एकदमै व्यवहारिक रूपमा हजुरहरूले पैसा नतिरिकन पढ्दाखेरि के के चिज पढ्नुपर्छ भन्ने कुराको बारेमा जानकारी मैले दिइरहेको छु। यही अन्तर्गत हजुरहरूलाई यो एउटा यो पञ्चाङ्ग कसरी हेर्ने भन्ने विषय पनि यहाँ एकदमै धेरै भिडियोहरू छन् है, 20वटा भिडियोहरू छन्। यी 20वटा भिडियोको माध्यमबाट हजुरहरूले पात्रो हुन्छ नि जुन पञ्चाङ्ग घरमा हेरिन्छ हामीले, त्यो पात्रो हेर्न सहजै रूपमा सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, फेसबुकमा जानुभयो भने हजुरले एस्ट्रो बालकृष्ण भनेर त्यही एउटै नाममा हजुरले यहाँ यसरी देख्नुहुन्छ र यहाँ चाहिँ विभिन्न सूचनाहरू देख्नुहुन्छ। जस्तै हाम्रो यो कक्षाहरू, हाम्रो कक्षा भयो, यो कक्षाको आज जुन मैले अघि हजुरहरूलाई देखाएँ त्यो प्रेजेन्टेसन पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ छेउमा यहाँ एउटा क्युआर कोड पनि छ। के अरे हजुरहरूलाई आइडी पासवर्ड हान्न झ्याउ लाग्यो भने पनि भोलि र पर्सि जोडिनको लागि हजुरले यो क्युआरमा यसो स्क्यान गर्नुभयो भने स्क्यान गरेर नै हामीसँग जुन जुममा जोडिन सक्नुहुन्छ। र यहाँ आइडी पासवर्डहरू सबै यहाँ लिङ्कहरू पनि सबै दिएको छ। यसरी चाहिँ सबै यी सूचनाहरू चाहिँ आदान प्रदान हुन्छन् र यसरी हजुरहरूले चाहिँ हामीसँग यसरी यो पेजमा पनि जोडिन सक्नुहुन्छ। इन्स्टाग्राममा जोडिनु छ, टिकटकमा जोडिनु छ भने पनि हजुरहरूले एस्ट्रो बालकृष्ण भनेर हान्नुभयो भने यसरी जोडिन सकिन्छ। हामीसँग जोडिने यी माध्यमहरू भए र सँगसँगै अब कर्मकाण्डका हजुरहरूलाई कसरी हामीले पाठ्यक्रमका पुस्तकहरू कसरी उपलब्ध गराउँछौँ भन्दा कर्मकाण्डको पुस्तकमा ल स्क्रिनमा देखिरहेको छ। जीवनजी एकैछिन हात उठाउँदै गर्नु है त, एकैछिनपछि हजुरहरूका जिज्ञासाहरू हामी समाधान गर्छौँ। जस्तै यो कर्मकाण्डको कक्षा 6 को पुस्तक, कर्मकाण्ड कक्षा 6, यो कर्मकाण्डको 6 को पुस्तक छ। 6 को पुस्तक हजुरहरूले यहाँ यसरी कर्मकाण्ड, यो गुरुकुलको कर्मकाण्डको पुस्तक हजुरहरूले नेट इन्टरनेटको माध्यमबाट कक्षा 6 को गुरुकुलको पुस्तक भनेर हान्नुभयो भने पनि यो सानो ठिमी भक्तपुरबाटै राखिएको वेबसाइटहरूबाट हजुरहरूले यो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ यसरी छन्, जसरी यहाँ दिएको छ, यहाँ भनेका प्रत्येक कुराहरू जस सँगसँगै अनि यहाँ जुन गुरुकुलमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ यहाँ अभ्यासार्थ प्रश्न भनेर अभ्यासको लागि चाहिँ प्रश्नहरू देखिएको हुन्छ। जस्तै शौच आवश्यकताका, होइन, शौच विधिका क, होइन, यस्तै गरी चाहिँ यहाँ अब यहाँ यी सबै कुराहरूको हामीले समाधान पनि गर्दै जान्छौँ। अब अनि कि यो अर्थमा हजुरले यति गरिसकेपछि त हजुरले गुरुकुलमै गएर कर्मकाण्डको इक्जाम दिएर परीक्षा दिएर पनि हजुरले गुरुकुलको कक्षा 6, 7 र 8 कक्षा पास गर्न सक्नुहुन्छ। र त्यो एउटा 3 वर्षको विषय हामीले 6 महिनामा समेटेको हुनाले अलिकति मेहनत परिश्रम गुरुकुलको बच्चाले गुरुकुलका बटुकहरूले भन्दा हजुरले धेरै गर्न चाहिँ आवश्यक छ है। धेरै गर्नुभयो भने चाहिँ हजुर गुरुकुलमै गएर 6, 7, 8 को इक्जाम दिनुभयो, एकैचोटि इक्जाम दिनुभयो, हामीसँग यो कक्षा सक्ने बित्तिकै हजुर गएर एकैचोटि 6 कक्षा 7 कक्षा 8 कक्षाकै परीक्षा दिन्छु भन्नुभयो भने पनि एकैचोटि परीक्षा दिएर पास गर्न सक्ने बन्नुहुन्छ है। यसरी चाहिँ यहाँ हामीले कक्षा 6, 7, 8 का त्यस्तै गरी 10, 9, 10 का पनि यी सबै यी पिडिएफहरू हजुरहरूलाई उपलब्ध गराउँछौँ। र यहाँ जुन पिडिएफहरू हजुरहरूले यहाँ यो स्क्रिनको माध्यमबाट, यो हाम्रो माध्यमबाट देख्नुभयो, यी सबै पुस्तकहरू हजुरलाई पिडिएफ सहित यी प्रत्यक्ष पुस्तक नै आवश्यक पर्यो भने संसारको जुन कुनै कुनामा हुनुहुन्छ, अनलाइनको माध्यमबाट हजुरहरूलाई सामान पुर्याउन सम्भव छ भने त्यस्तो ठाउँमा हाम्रो पुस्तक पुग्न पनि सम्भव छ र त्यस्तो ठाउँमा पुस्तकहरू पुग्छ र पुस्तक पुगेपछि हजुरले त्यो पुस्तकै हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। र यति सँगसँगै अब हजुरहरूलाई अन्तिममा एउटा छोटो एउटा जानकारी, यसको लागि हजुर एउटा चाहिँ हामीले कक्षा सञ्चालन गर्दै गर्दाखेरि हामीले यो कक्षाको फिस, यो कक्षाको चाहिँ लागत एउटा दस्तुर चाहिँ हामीले 45,000 निर्धारण गरेका थियौँ। र त्यो 45,000 चाहिँ हामीले यसरी मेहनत परिश्रम गर्ने भएको हुनाले अलिकति यसको दर पनि एउटा यसको रकम पनि धेरै थियो र हामीले मेहनत पनि त्यही अनुसारले गर्थ्यौँ। र धेरै साथीहरूले चाहिँ एकदमै यसलाई अलिकति कम गर्न पाए हामी धेरैजना जोडिन्थ्यौँ भनेर धेरैजना साथीहरूले त्यस्तो खालको आग्रह अनुग्रह गर्नुभएको हुनाले हामीले यसलाई अहिले डिस्काउन्टमा यसको 30% डिस्काउन्ट गरेर 31,500 यो कक्षाहरू दिइरहेका छौँ। र नित्य एउटा हजुरहरूले मासिक रूपमा यसलाई यसको चाहिँ दक्षिणा पनि जम्मा गराउन सक्नुहुन्छ। एकैचोटि जम्मा गराउँदाखेरि अझै त्यसमा केही चिज छुट छ र यसरी चाहिँ हजुरहरू यो कक्षामा जोडिन सक्नुहुन्छ। र यसरी चाहिँ अब यो पैसा किन धेरै ल्याऊ भन्ने व्यक्तिले एकचोटि हामीसँग मात्रै नभएर, हाम्रो कक्षा मात्रै नभएर नेपालमा धेरै कक्षाहरू सञ्चालन भइरहेका छन् र ती कक्षाहरूमा पनि हजुरहरूले गएर त्यहाँ भएका शुल्कहरू, त्यहाँ पढाउने गुरुहरूले गरेको मेहनत, त्यहाँ पढाउने गुरुहरूले दिएको विषयवस्तु हजुरहरूले एकचोटि राम्रोसँग हेरेर बुझेर अनि आएर हाम्रो कक्षाहरूमा सहभागी हुने कि नहुने भनेर निष्कर्ष गर्नु, एउटा निष्कर्षमा पुग्नु होला कि अब हजुरहरूले हामीलाई धेरै भयो धेरै भयो भन्दै गर्दा हामीसँगै प्रशिक्षण दिने अरू 5जना गुरुहरूले हामीभन्दा धेरै दक्षिणाहरू लिइराख्नु भएको छ, हामीभन्दा थोरै मेहनत गर्नुहुन्छ। हामीले जसरी यसरी प्रेजेन्टेसनहरू, आकर्षक प्रेजेन्टेसनहरू देखाइरहेका छौँ, त्यस्ता प्रेजेन्टेसन पनि हजुरहरूले हेर्न पाउनुहुन्न। र कसैले मेहनत गर्नुभयो दिनुभयो भने ठिक छ, हजुरले त्यहाँ पनि हजुरहरू जोडिन सक्नुहुन्छ। र जति हामीले मेहनत परिश्रम गरेका छौँ अहिलेसम्म नेपालको एउटा परिवेशमा यति मेहनत परिश्रम गरेर कर्मकाण्डको अथवा ज्योतिषको कक्षाहरू दिने सायदै गुरुहरू हुनुहुन्न है। त्यो कारणले गर्दाखेरि पनि हामीले अरू बराबर नै लिएर अरूले भन्दा अरूले मेहनतै नगरिकन सिधै पिडिएफबाट पढाउनुहुन्छ भने हामीले त्यसलाई एउटा एक दिनको 1 घन्टाको कक्षा दिनको लागि हामीले दिनमा 5 घन्टा मेहनत गर्छौँ है। त्यो मेहनत परिश्रम हाम्रो धेरै छ, हामीले शुल्क पनि धेरै लिन्छौँ। तर योचोटि त्यहाँ हामीले नयाँ वर्षको अवसर र साथीहरूले धेरैजनाले अनुरोध गर्नुभएको हुनाले हामीले यसलाई शुल्कलाई केही मात्रामा छुट दिएका छौँ। र योभन्दा पछिल्लोचोटि सम्भवतः सायद छुट नहोला, 6 महिनाको हामी 45,000मै क्लास गराउँछौँ। र हजुरहरू योभन्दा पछिल्लो कक्षाको पनि केही गरी प्रतीक्षामा हुनुहुन्छ भने हामीसँग यही कक्षामा जुन यो कक्षाको फर्म हजुरहरूले यो भिडियो सँगसँगै युट्युबमा डिस्क्रिप्सनमा अथवा फेसबुकमा चाहिँ त्यसको डिस्क्रिप्सनमा हजुरले देख्न सक्नुहुन्छ। त्यही फर्म भर्दै जानुभयो भने पछि हामी अर्को कक्षा हुँदाखेरि हजुरलाई इन्फर्म गर्छौँ। र जसले केही गरी यो कक्षा बिचमा जोडिन चाहनुहुन्छ भने पनि बिचमा पनि हजुर यो कक्षामा जोडिन सक्नुहुन्छ। मैले हजुरहरूलाई अघि नै पहिले नै जानकारी दिएँ होइन, त्यो जानकारी हजुरहरूलाई दिए अनुसार हजुर प्रत्येक एउटा एउटा पूजा मात्रै, कसैलाई मैले ग्रह शान्ति मात्रै गराउन सिक्नु छ भन्नुभयो, अथवा कसैले चाहिँ मलाई वास्तुको पूजा मात्रै गराउन सिक्नु छ भन्नुभयो, कसैले मलाई श्राद्ध मात्रै सिक्नु छ अरू त मलाई आउँछ भन्नुभयो भने पनि हजुरहरू त्यसरी पनि कक्षामा जोडिन सक्नुहुन्छ। र हजुरहरूको आवश्यकता अनुसार हामीले त एउटा यो प्रस्तुत गर्ने, हामीले हजुरहरूलाई पढाउने मान्छे, हामीले हजुरलाई जसरी आवश्यकता छ त्यसै गरी नै हजुरहरूलाई यी कर्मकाण्डका विधिहरू सँगसँगै हाम्रो ज्योतिषको पनि कक्षा आजैदेखि सुरुवात हुँदैछ। हजुरहरूले यही फेसबुकको माध्यमबाट पनि सूचनाहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो बेसिक ज्योतिष भनेर छ। आज नै हामी आजको साँझबाट, आज रात्रिकालीन हामी 7:30 बजेदेखि 8:45 बजेसम्मको समयमा हामी बेसिक ज्योतिषमा हुन्छौँ। र यसको बारेमा बुझ्नको लागि हजुरहरूले फेरि यसको लिङ्कहरू हजुरले दिउँसो नै यो पेजको माध्यमबाट अथवा युट्युब फेसबुकको माध्यमबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो सँगसँगै यहाँ यो एडभान्स ज्योतिष भनेर पनि सँगसँगै कक्षाहरू सञ्चालन भइरहेको छ। हामी 11 गतेदेखि यो यसको चाहिँ एउटा एडभान्स ज्योतिषको क्लासमा पनि हुन्छौँ। यहाँ चाहिँ बृहत जातक र लघु जातकम भन्ने पुस्तकको बारेमा पढाइ हुन्छ र सँगसँगै बेसिक ज्योतिषको पनि आज रातिदेखि नै कक्षा हुन्छ। हजुरहरूलाई कक्षामा जोडिन मन लाग्यो भनेपछि हजुरहरू यहाँ क्लासको फर्मको यहाँ क्युआर कोड छ, युट्युबको क्युआर कोड छ हैन, अथवा हजुर यसरी चाहिँ यो यहाँ भएका यसैको डिस्क्रिप्सनमा राखिएको लिङ्कहरूबाट पनि हजुरहरू जोडिएर यसरी चाहिँ कक्षाहरू लिन सक्नुहुन्छ भन्ने जानकारीका साथ अब हजुरहरूको हामी केही समय जिज्ञासा सुन्नेछौँ र प्रार्थना गरेर हामी आजको यो विषयबाट बिदा हुन्छौँ। र भोलि र पर्सि पनि हजुरहरू निरन्तर रूपमा जोडिएर आफूलाई आवश्यक पर्ने नित्य कर्मका कुराहरू सिक्नुहोला। र आजको हाम्रो यो प्रशिक्षण पहिलो दिन भएको हुनाले हामीले धेरै जानकारीहरू दियौँ, कक्षा पनि अलिकति लामो भयो। हजुरहरूले केही कुरा जान्नै पर्ने थियो, सुन्नै पर्ने थियो, अनि मात्रै निष्कर्ष गरेर निर्णयमा पुगेर हजुरले यो कक्षामा सहभागी हुने नहुने भन्ने कुराको निर्क्योल गर्न बाँकी थियो। आज सबै कुराहरू जान्नुभयो, बुझ्नुभयो, हाम्रा प्रक्रियाहरू देख्नुभयो र यी प्रक्रियाहरू हजुरलाई ठिक लाग्यो भने हजुर हामीसँग निरन्तर रूपमा कक्षामा जोडिन सक्नुहुन्छ। र आजको यो मुख्य विषयवस्तुबाट म प्रार्थना गरेर बिदा हुन्छु र सँगसँगै अनौपचारिक रूपमा हजुरहरूका जिज्ञासाहरू केही छन् भने हामी यो रेकर्ड बन्द गरेर त्यसपछि हजुरहरूसँग कुराकानी गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। र आज यो प्रशिक्षणमा सहभागी हुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद सहित यो हामीले अन्तिममा असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भनेर भन्यौँ। हामीले कर्मकाण्डको प्रशिक्षणमा हामी जोडिँदा अथवा कर्मकाण्ड हामीले गर्दै गर्दा, कर्मकाण्डी पण्डित बन्दै गर्दा असतोमा सद्गमय, त्यो असत्य मार्गमा लागेका व्यक्तिलाई सत्मार्गमा प्रेरित गर्न सकियोस् र एउटा पूजा नगर्ने भगवान्लाई लात्तीले हान्ने व्यक्तिलाई पनि भगवान्लाई पूजा गर्न सक्ने बनाइयोस् कि हामीले पूजा गराएर, कर्मकाण्ड गराएर। त्यस्तो सँगसँगै तमसोमा ज्योतिर्गमय, कोही व्यक्ति अन्धकारमा छ भने यो कर्मकाण्ड चाहिँ ज्योति समान उज्यालो रूपमा प्रस्तुत होस् र हजुरहरूले गर्न सक्नुहोस्। र त्यसै गरी सँगसँगै मृत्युमा अमृतम गमय, कोही व्यक्ति मृत्यु हुन्छ भने त्यो मृत्यु भइसकेको व्यक्तिले पनि अमृत पान गरे जस्तै गरी त्यसले स्वर्गलोक वैकुण्ठलोक प्राप्त गर्नेवाला होस्। त्यसरी हजुरहरूले कर्मकाण्ड गर्नुभयो, गराउनु भयो र त्यसरी अध्ययन गर्नुभयो भने पक्कै पनि यो कर्मकाण्ड हजुरको हितको लागि छ र यसले हजुरलाई सदा सर्वदा कर्मकाण्डले हित हजुरलाई गरिरहन्छ। अन्यथा ठग्नुभयो, लुट्नुभयो, किन ठग्न खोज्नुहुन्छ, नभएका चिजहरू भनेर ग्रह शान्ति गराउन खोज्नुहुन्छ भने यो हजुरहरूको लागि अहितको रूपमा पनि हुन्छ। त्यही भएर सबैजनालाई हितको लागि कर्मकाण्ड गर्न मन लागोस्, यही शुभकामनाका साथ आजको यो कक्षाबाट विराम लिन्छु। हस्त नमस्कार, जय श्री मुक्ति।